कुलमानजीले लिनुभएको अडान एकदमै सही हो। यदि कुलमानलाई कुनै त्यस्ता चाहिँ वाहियात तपाईँको चाहिँ नचाहिने आरोप लगाएर अहिलेका प्रधानमन्त्रीज्यूले उहाँलाई चाहिँ के अरे हटाउन खोज्यो भने भोलि जनता सडकमा उत्रिन्छन्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रको सांसद तथा नेता छिरिङ ल्यामु लामासँग आज हामी संवाद गर्दैछौँ। उहाँ जुम्लाबाट प्रतिनिधि सभामा सांसद हुनुहुन्छ। विशेष गरी जुम्लाका इस्युलाई पनि अहिले उहाँले खास गरी मन्त्रालयमा होस् या आफ्नो सरकार रहँदा होस् या आज प्रतिपक्षमा पुग्दा होस्, उहाँले पटक पटक यी विषयलाई उठान गर्दै आउनुभएको छ। र आज विशेष गरी जुम्लाको विकास निर्माण र यसपटकको क्याबिनेटमा जुम्लाले राज्यमन्त्रीको रूपमा चाहिँ प्राप्त गरेको अवस्था छ र लगायत खास गरी अहिले माओवादी केन्द्रभित्र पार्टी विभाजनतर्फ उद्धत भएको आरोपलाई खण्डन गर्दै जनार्दन शर्माले प्रचण्डकै अगाडि स्थायी कमिटी बैठकमा आफ्नो अडान कायम राख्नुभएको छ। लिखित 2 पृष्ठको उहाँले आफूमाथि खुमलटारले नै गलत प्रचार गरेर पार्टी विभाजनतर्फ जान खोजेको आरोप लगाउनु भएको छ। किन जनार्दनलाई खास गरी हेडक्वार्टरले बेला मौकामा उहाँमाथि प्रहार गर्छ? के माओवादी केन्द्रमा अब प्रचण्डको विकल्प छ या छैन? बृहत्तर वाम एकताको कुरा गरिरहँदा वाम एकताका निम्ति प्रचण्डले आफू ब्याक भएर कसको नेतृत्वमा चाहिँ पार्टी अगाडि बढाउन सक्नुहुन्छ? के माधव नेपाललाई अगाडि सारेर यो पार्टी एकता सम्भव छ या विप्लवलाई या अन्य विषयहरू? र साथै कुलमान घिसिङको विषयलाई लिएर माइतीघर मण्डलामा आन्दोलन जारी छ र भ्रष्ट नेताहरूलाई डाँडै कटाउने गरी अब भ्रष्ट नेताहरूलाई सच्याउने खबरदारी गर्ने उद्देश्यका साथ युवाहरू सडकमा छन्। के कुलमान घिसिङलाई वर्तमान सरकारले अख्तियारको फन्दामा पारेर जेल हाल्ने सम्भावना कति छ? आज यी यावतसँगै पछिल्लो सरकार निर्माण र आफूलाई चाहिँ अमेरिकाले हटाएको प्रचण्डको दाबी छ। यस्तो परिस्थितिमा अब माओवादी केन्द्रको मिसन 84 के हुन्छ? आज यिनै विषयमा सांसद माओवादी केन्द्रको नेता छिरिङ लामासँग हामी संवाद गर्दैछौँ। उहाँलाई welcome गर्न चाहन्छु। मानिसजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
अब तपाईँहरू सरकारबाट बाहिरिसक्नु भएको छ, अर्को गठबन्धनको सरकार बनेको छ, कङ्ग्रेस एमालेको गठबन्धन बनेसँगै अब माओवादी केन्द्रको भविष्य के हुन्छ, 84 के हुन्छ, यो पार्टी के होला, माओवादी केन्द्र अब सरकारमा जाला कि नजाला, विभिन्न किसिमका प्रश्नहरू छन्। यसपटकको सत्ताको बहिर्गमनलाई तपाईँको अध्यक्षले मलाई अमेरिकाले जसरी शेख हसिनालाई बहिर्गमन गर्यो त्यसरी नै मलाई पनि सत्ताच्युत गर्यो भनेर जस्तो व्याख्याहरू सहित सञ्चार माध्यममा आएको देखिन्छ। तपाईँहरूको स्थायी कमिटीको बैठक पनि जारी छ। कङ्ग्रेस एमालेको गठबन्धनलाई कसरी हेर्नुहुन्छ? अब माओवादी केन्द्र सकिएको अवस्था हो, अब यसको भविष्य सिद्धियो, अब जनताको बिचमा के नारा लिएर जाने, के एजेन्डा लिएर जाने?
पहिलो कुरा माओवादी सकिने, माओवादी सिद्धिने भनेको यो एउटा नै मलाई लाग्छ यस्तो कुरा जनताले कसरी लिइरहेको छ। अब हामीले सुन्दाखेरि यो एउटा हामीले यसलाई एउटा हाँसोको त्यसमा लिइरहेको छौँ होइन। यसलाई किन भन्नुपर्दा माओवादीले तपाईँको चाहिँ यो देशमा आज जे जति पनि तपाईँको चाहिँ जति पनि राम्रो कुराहरू भएको छ त्यो माओवादीकै कारणले गर्दा भएको हो। यो कुरामा तपाईँ हामी जानकार नै छौँ। तपाईँको हिजो माओवादीले तपाईँको सामन्ती सत्ताको विरुद्धमा माओवादीले हतियार उठाएको, सामन्ती सत्ताको विरुद्धमा माओवादी हतियार उठाएर माओवादीले यो गणतन्त्र यो ल्यायो, संविधान सभा ल्यायो, गणतन्त्र ल्यायो, तपाईँको धर्मनिरपेक्षता ल्यायो, सङ्घीयता ल्यायो। यो सबै कुरा माओवादीले परिकल्पना गरेर, माओवादीले परिकल्पना गरेर तपाईँको चाहिँ त्यति बेला सात दलसँग एकातिर माओवादी र अर्कोतिर सात दल रहेर माओवादीले आफ्नो प्रस्तावमा नै तपाईँको चाहिँ उहाँहरूले त्यति बेला सङ्घीयता, धर्मनिरपेक्षता र तपाईँको यो गणतन्त्र अनि संविधान सभाको पक्षमा यदि स्वीकृत हो भने शान्ति सम्झौता गर्ने, यदि यो स्वीकृत होइन भने शान्ति सम्झौता नगर्ने भन्ने माओवादी त त्यति बेला खडो रूपमा, कडा रूपमा सडक त तताएकै थिए नि माओवादी त, देशैभरि माओवादीले एक हिसाबले कब्जा गरेकै थिए नि त्यति बेला त। त्यो अवस्थामा सात दलले स्वीकारेर माओवादीले लडेको युद्ध चाहिँ समानताको लागि हो, न्यायको लागि हो भनेर माओवादीले लडेको युद्धलाई त्यसरी चाहिँ उहाँहरूले बुझेर नै यो शान्ति सम्झौताको लागि अगाडि बढाएको के अरे पाइला हो।
र गर्दा गर्दा अहिले आएर तपाईँको मैले के भन्न चाहेँ भने हिजोको अहिले जुन तरिकाले माओवादीको विषयमा जुन चाहिँ यो बिचौलियाहरूले, भ्रष्टाचारीहरूले जुन माओवादीको विषयमा जुन गलत व्याख्याहरू जुन सामाजिक सञ्जाल मार्फत गर्दै आएको छ, यसको चाहिँ म खण्डन गर्न चाहन्छु। किन भन्नुपर्दा माओवादी नै एउटा त्यस्तो शक्ति हो यो नेपालमा जसले चाहिँ आज तपाईँको चाहिँ हरेक त्यो पिछडिएको वर्गलाई, क्षेत्रलाई, त्यो समुदायलाई, त्यो जुन पछि परेको जुन हिजो चाहिँ एउटा सबैको चाहिँ दरबारमा केन्द्रित भएको एउटा शक्तिलाई आज जनतामा पुर्याएको छ। हिजो तपाईँको सामन्ती सत्तालाई जुन हिजो चाहिँ एउटा केही भनौँ न चाकरी चाप्लुसी गर्नेहरूको पहुँच मात्र रहेको त्यो सत्ता आज तपाईँको जनताको हातमा छ। जनता आजको सत्ता त तपाईँको जनताको सत्ता हो नि। भनेपछि माओवादीले आफ्नो एजेन्डामा नै माओवादी जितिसकेको छ। माओवादी हार्ने कुरा त छँदै छैन। माओवादीले गर्नुपर्ने, तपाईँले मिसन 84 को कुरा गर्नुभयो, माओवादी जितिसकेछ, माओवादी जितिसकेछ, माओवादीको एजेन्डा नै जितिसकेपछि माओवादी जितेको नै भनेर बुझ्छु म। र रह्यो कुरा अब यहाँनिर के छ त भन्दाखेरि माओवादीले ल्याएको एजेन्डाहरू, माओवादीले जुन जति पनि परिकल्पना गरेको थियो त्यो कल्पना गरेको कुरालाई व्यवहारमा उतारिसकेको छ र अहिले यसलाई व्यवस्थापन गर्नुपर्नेतिर माओवादीको यात्रा, अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने यात्रामा माओवादी छ।
तपाईँहरूसँग सङ्ख्या त छैन, आज त तपाईँहरू 32 सिटमा हुनुहुन्छ, अब यसपछिको सङ्ख्या कति हुन्छ त्यो त भविष्यले बताउला। तर कङ्ग्रेस एमालेको गठबन्धन किन बन्यो लाग्छ तपाईँलाई?
म यो तपाईँलाई म
अस्थिर भयो, प्रचण्डबाट सरकार चलेन, प्रचण्डले गर्दा जनतामा निराशा आयो। अब मेजर दलहरू मिल्दा मात्रै जनतामा आशा आउँछ, जुन निराशा छ, फ्रस्ट्रेसन, बङ्गलादेश श्रीलङ्का जस्तो हालत बन्छ कि भन्ने जुन एक किसिमको एनालाइसिस भएको थियो हाइपोथेटिकल रूपमा, त्यो चिर्ने प्रयत्न कङ्ग्रेस एमाले एक ठाउँमा उभिनुभयो, यो ठिक भयो कि गलत भयो, के लाग्छ तपाईँलाई?
तपाईँको अघिल्लो प्रश्नको म जवाब दिन चाहन्छु। तपाईँले जुन भन्नुभयो माओवादी आज त 32 सिटमा सीमित हुनुभयो भनेर तपाईँले भन्नुभयो। एउटा कुरा के हो भने माओवादीले तपाईँको पहिलो कुरा सामन्ती सत्ता हटाउने माओवादीको अभियान थियो, माओवादीको एजेन्डा थियो, त्यो कुरालाई माओवादीले तपाईँको प्रमाणित गरेर पनि देखाए र आज तपाईँको चाहिँ देशैभरि 753वटा पालिका, 7वटा प्रदेश, तपाईँको देशैभरि जहाँ चाहिँ 753वटा पालिकामा चाहिँ तपाईँको पछाडि परेको वर्ग, दलित, जनजाति, तपाईँको अब भनौँ न चौधरी, सबै जात जातिहरूको चाहिँ त्यहाँनिर तपाईँको समावेशी त्यहाँ छ। त्यस्तै गरेर अहिले प्रदेशमा आउने ठाउँ बनाएको छ, 753वटा पालिकामा आउने ठाउँ बनाएको छ। हिजो त त्यो ठाउँहरू थिएन नि त, त्यो सबै माओवादीले बनाएको ठाउँ हो नि त। र यसो गरिराख्दाखेरि माओवादीले दोस्रो स्टेपमा विकासको तीव्रतालाई, जब विकास गर्ने कुरालाई अग्रसरमा माओवादीले लिइराख्दाखेरि त्यति बेला ठुलो चुनौती एउटा के भयो भन्दाखेरि ठुलो ठुलो सडकहरू, बाटो, ठुलो ठुलो बाटो बनाउने क्रममा गाउँ गाउँमा तपाईँको विकासको चाहिँ अब भनौँ न एउटा मूल फुटाउने क्रममा त्यति बेला चाहिँ अब सडक वरिपरि भएका जनताहरू जुन चाहिँ जहाँ चाहिँ त्यो विकासको बाटोले छोयो, जसलाई चाहिँ आफ्नो जग्गाहरू, जसको चाहिँ अलिकति माटोहरू अब गइराख्दाखेरि त्यहाँको जनताहरू अलिकति निराश हुने र यही कुरालाई चाहिँ फरकले कुनै अब यो गलत मिसयुज गरिदियो भनौँ न, माओवादी विरुद्धमा चाहिँ नेगेटिभ भाइब्सहरू फैलाउँदै गयो। त्यो कारणले गर्दा पनि अलिकति हाम्रो अब भोट घट्यो र केही पार्टीभित्रका केही अन्तर्विरोधले गर्दा पनि यो भएको हो भनेर मैले बुझेको छु। अब यो जस्तो कि अहिले हाम्रो बालनको कुरा गरौँ, उदाहरणको लागि बालनकै कुरा गरौँ। बालनले अहिले चाहिँ तपाईँको सडकहरू चौडा बनाइरहेको छ, तपाईँको चाहिँ यो जति पनि जग्गाहरू मिचिएर, जुन सरकारी जग्गाहरू मिचिएर जति पनि यो हडप्न खोजिरहेको छ त्योहरूलाई सरकारमै फिर्ता ल्याउने होइन, राज्यको कोषमा नै फिर्ता ल्याउने जुन उहाँले गरिरहेको गतिविधि छ, यो त अहिले केही चरणका केही बिचौलिया, केही भ्रष्टाचारीहरूलाई त यो त चित्त बुझेको छैन नि त। यसको विरुद्धमा कति उत्रिरहेको छन्, तपाईँको नेकपा एमाले नै यसको विरुद्धमा उत्रेको हामीले बारम्बार देखिरहेको छौँ, सामाजिक सञ्जालदेखि लिएर हरेक क्षेत्रमा हामीले देखिरहेको छौँ। यसको मतलब त बालनले गलत गरेको होइन नि त, बालनले त सही गरेको। तर के छ त भन्दाखेरि त्यहाँ जसलाई चाहिँ जसले चाहिँ सरकारी जग्गा कब्जा गरेको थियो उनीहरूको जग्गा त फिर्ता लिँदाखेरि जहाँ जहाँ जग्गा मिचेर चाहिँ घर बनाएको छ, भवनहरू बनाएको छ, आफ्नो चाहिँ प्राइभेट कम्पनीहरू बनाएको छ, त्यहाँनिर चाहिँ हस्तक्षेप गर्दाखेरि त्यो त्यहाँको जनताहरू त तपाईँको रिसाउने, त्यहाँ चाहिँ अब नेगेटिभ भाइब्स फैलिने नै भयो। यसको मतलब यस्तो गरिराख्दा बालनले अहिले जुन भोट पाएको छ त्यो भोट तपाईँको 84मा नपाउन पनि सकिन्छ। किन भन्दाखेरि जबसम्म विकासको मोडललाई जनताले बुझ्दैन, जबसम्म बालनले गरेको कुरालाई जनताले सही भन्दैन, जबसम्म माओवादीले गरेको गतिविधिलाई जनताले चाहिँ यो म एउटा उदाहरण, एउटा एक्जाम्पल मैले जोडेँ किन अहिले हामीले त्यो माहौल देखिरहेको छौँ कि त्यो बुझ्नुपर्छ। माओवादीले हिजो सडकहरू चौडा बनायो र
भने अब आउने चुनावमा जनताले माओवादी पत्याउँछन् भन्ने हो तपाईँले?
माओवादीलाई जनताले पत्याउँछन्। किन भन्दाखेरि हिजो अब जनताले बुझ्दै जान्छ बिस्तारै, माओवादीले यो सडक फराकिलो कसको पालामा भएको, यो चाहिँ तपाईँको चाहिँ अहिले घर घरमा पानी धारा कसरी पुग्यो, घर घरमा भत्ती कसरी पुग्यो।
के अरे गाउँ गाउँमा चाहिँ तपाईँको स्कुलहरू क्याम्पसहरू कसरी बन्न पुग्यो भन्ने यो कुराहरू त जनताले त ढिलो चाँडोको कुरा जनताले बुझ्ने मलाई लाग्छ। अहिले नै जनताले बुझ्न
ए भने जे जति आज नेपालमा विकास भयो सबै माओवादीले गर्यो भन्न खोज्नु भयो तपाईँले?
किन भन्दाखेरि हिजो तपाईँको के थियो त भन्दाखेरि एउटा सामन्ती सत्ताभित्र के थियो, कुनै सिर्फ तपाईँको चाकरी चापुलुसी गर्ने बाहेक अरूको पहुँच त्यहाँ पुग्थेन कि तपाईँको।
किन तपाईँहरूको भोट घट्यो? यदि तपाईँहरूले गरेको विकासलाई जनताले आत्मसात गरे या बुझे, मानिलिनुहोस् तपाईँहरूले भने जस्तै कन्भिन्स भए, त किन मत दिँदैनन् तपाईँहरूलाई? किन तपाईँहरूलाई डर छ कि एक्लै चुनावमा जाँदा माओवादी सफा हुन्छ, सफा चट हुन्छ, सफाया हुन्छ भन्ने किन डर भयो?
मैले यो होइन, अब त्यो दिन आइसकेछ। अब माओवादी एक्लै चुनावमा जानको लागि माओवादी तयार छ। हामीले 165वटा निर्वाचन क्षेत्रमा नै माओवादीको आफ्नो उम्मेदवार हुन्छ, हाम्रो अध्यक्ष कमरेडले बारम्बार भनिराख्नु भएको छ। र यसमा हामी एकदमै तपाईँको चाहिँ एक्टिभली हामी आफ्नो भूमिकामा हामी उत्रिसकेका छौँ होइन। किन हो भने तपाईँको भोट किन आएन भन्दा भोट त मैले अहिले पनि भनेँ नि, अब 84मा अहिले जुन हाई हाई गरेको हिजो त्यत्रो मत दिएको बालनले पनि 84मा त्यति उसले भोट ल्याउँदैन, उसलाई आउँदैन। किन भन्दाखेरि उसको पनि त्यति धेरै अब इनिमी तपाईँको दुश्मन बढिसकेको हुन्छ कि। हामीले यसलाई चाहिँ एउटा सिस्टमको कुरा, सिस्टम प्राविधिक त्यो नै बुझौँ होइन। अब बिस्तारै जनताले बुझ्दै जानेछ, किनकि हिजो तपाईँको चाहिँ हिजोको अवस्था के थियो, 62-63को कुरा गर्ने हो भने अब अहिले एकचोटि हामी विगतलाई पनि विगतलाई फर्केर हेर्नुपर्छ। जबसम्म हामी विगत फर्केर हेर्दैनौँ तबसम्म हामी भोलिको कल्पना गर्न सक्दैनौँ। कसरी कल्पना गर्न सक्ने, भोलिको परिकल्पना कसरी गर्ने त? हिजोलाई हिजो हेरेर त भविष्यको परिकल्पना गर्ने हो नि त होइन। हिजो 62-63को कुरा गर्ने हो भने अहिलेका यी दलहरू त्यति बेला तपाईँको सात दललाई त राजाले त पुरा प्रतिबन्ध लगाएको थियो, भट्टाभट लगेर तपाईँको थुन्ने काम गरेको थियो, हो कि नभनौँ न। त्यति बेला तपाईँको सीमित एउटा रत्नापाकमा खुम्चिएर बसेका यी दलहरू यत्रो त थियो, यत्रो साइज थियो यिनीहरूको, यत्रो साइज भएर बसेको खुम्चिएका जुन रत्नापाकमा खुम्चिएर बसेका यी दलहरू माओवादीले तपाईँको गाउँ गाउँमा तपाईँको चाहिँ आफ्नो जनआधार बनायो, गाउँ गाउँबाट जनता चाहिँ सडकमा उतारिसकेपछि माओवादीले सहयोग गरेर नै तपाईँको यो शान्ति सम्झौता त एउटा बाटोमा त आयो नि होइन। माओवादीले प्रस्ताव अगाडि सार्यो। यी जब तपाईँको अहिले एउटा कुरा क्लियर रूपले के बुझ्नु पर्यो भने संविधान सभा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेको माओवादीले प्रस्ताव गरेको हो कि यो प्रपोजल माओवादीले पेश गरेको। माओवादीले यो कुरामा सम्झौता हुन्छ भने हामी अगाडि बढ्छौँ, हामी वार्ता गर्छौँ। यदि यो कुरामा सम्झौता हुँदैन भने हामी वार्ता गर्दैनौँ, हामी आफ्नो निरन्तर हामी आफ्नो अभियानमा नै हामी फर्किन्छौँ भनेर माओवादीले भनेकै हो नि। अनि यही कुरालाई माओवादीले लडेर ल्याएको युद्ध चाहिँ समानताको लागि हो, न्यायको लागि हो भनेर त्यति बेलाको सात दलले, त्यति बेलाको एमालेबाट माधव नेपाल हुनुहुन्थ्यो, त्यति बेला तपाईँको जनमोर्चाबाट तपाईँको चाहिँ यो के भन्छ त्यति जनमोर्चा दुईटा थियो होइन, अहिले चित्रबहादुर केसी लगायत नारायण के अरे यो अर्को मजदुर किसानबाट तपाईँको नारायण मान भन्ने तपाईँको काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला।
बिजुक्छे।
त्यति बेला तपाईँको सम्झौता कसरी माओवादी एकतिर र सात दल एकतिर हुँदाखेरि माओवादी ल्याएको प्रस्ताव होइन, यो माओवादीले पेश गरेको प्रस्ताव होइन। यो कुराले जनताले कसरी नस्वीकार्ने? आज जनता, मैले के भन्दैछु भने 3 करोड नेपाली जनता जाग्नु पर्यो। 3 करोड नेपाली जनताले यो इतिहासले एकचोटि निहाल्नु पर्यो। मैले माओवादी सही भनेर भन्नको, तर माओवादीले गरेको योगदानलाई जनताले कसरी बिर्सिने? आज माओवादीले गर्दा त एउटा चौधरीको छोरी आज चाहिँ संसद भवनभित्र छ, माओवादीले गर्दा आज जनजातिको एउटा छोरी, म जस्तो एउटा चाहिँ भोटे समुदायको एउटा छोरी चाहिँ संसद भवनभित्र, आज एउटा दलितको छोराछोरी तपाईँको चाहिँ संसद भवनभित्र छ। देशको उच्च उच्च तहमा हेर्नुहोस् त तपाईँको चाहिँ महिला पुगेको छ, दलित पुगेको छ, जनजाति पुगेको छ। यो हिजो सम्भव थियो त? सम्भव थिएन नि। हो, यो कुराहरू यो त माओवादीकै हो नि। माओवादीले परिकल्पना गरेर संविधान सभा यो सबै कुराहरू हामीले ल्याउन हामी सफल भयौँ। तर यो गरिराख्दा पनि माओवादीको भोट किन घट्यो त भन्दाखेरि यो कुरालाई मैले दुईवटा रूपले हेरेको छु। एउटा रूप त पार्टीभित्रको अन्तर्विरोधले गर्दा पनि कतै न कतै अलि हामी अलिक कमजोर भन्न पुग्यो कि भन्ने छ। अर्को कुरा के छ भने विकासको कुरा। अब माओवादीले त त्यति बेला विकासको मोडल त अब अहिले त्यति राजाको पालामा कतिवटा सडक थिए, अहिले त्यस्ता हजारवटा सडक बनिसक्यो। राजाको पालामा कति घरमा बत्ती बल्थे, अहिले त्यस्ता हजारौँ लाखौँ घरमा तपाईँको बत्ती बल्ने भइसक्यो। राजाको पालामा कतिवटा स्कुलहरू, कतिवटा क्याम्पसहरू थिए, अहिले त तपाईँको गाउँ गाउँमा स्कुल छ, गाउँ गाउँमा क्याम्पस छ। भनेपछि विकासको मोडल, विकासको त
भने आज जे जति नेपालमा भएको छ माओवादीको परिवर्तनले ल्यायो भन्ने तपाईँको तर्क हो।
साक्षात भन्न होइन, तपाईँको मैले भनिरहेको छु, तपाईँको एउटा माओवादीले एउटा परिकल्पना गरेर नै यो एउटा पिक्चर बनेको हो भनेर।
तर अहिले पब्लिकमा के पर्यो भने हेर्नुहोस् है, ठिक छ ठिक छ, तर कङ्ग्रेस एमालेको धारणा के भयो भने अब अस्थिर बन्यो, अब स्थायित्व दिन हामी एक ठाउँमा उभिन्छौँ, संविधान संशोधन गर्छौँ भन्ने परेको छ। अब आगामी चुनाव त उहाँहरू एक्लै एक्लै जाने हुनुभएको छ, सिङ्गल सिङ्गल। तपाईँले देखिसक्नुभयो कङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट पनि त्यही विषय छ र एमाले त प्रस्तावै त्यही गरेको छ, संविधान संशोधन गरेर जाने। अब एक्लै चुनावमा जाने तपाईँहरू वामहरू एक हुने पनि कुरा छ। भोटको ब्याङ्कको हेर्ने हो, भोट ब्याङ्क भनेपछि अहिलेको अवस्थामा हेर्दा कङ्ग्रेस लार्जेस्ट छ, सेकेन्डमा चाहिँ एमाले छ, थर्डमा तपाईँहरू हुनुहुन्छ। अब यो भोट बढ्छ कि बढ्दैन त्यो समयले देखाउला म्याडम। के त अब संविधान संशोधन हुने भयो, शान्ति प्रक्रिया पनि त लगभग टिआरसीमा पनि सहमति भयो म्याडम, अब त माओवादीको एजेन्डा त के रह्यो त? अब सिद्धिएन।
माओवादीको एजेन्डा कसरी सिद्धिन्छ? माओवादीको एजेन्डाभित्र रहेर आज केपी शर्मा ओली देशको प्रधानमन्त्री छन्, कसरी सिद्धिन्छ? माओवादीको एजेन्डामै उठ्ने, माओवादीको एजेन्डामै बस्ने, सुत्ने, खाने सबै माओवादीको एजेन्डाभित्र भइरहेको छ। कसरी माओवादीको एजेन्डा? माओवादीको एजेन्डा त कहिले पनि सिद्धिँदैन। यो सिद्धिने माओवादीको एजेन्डा त प्रत्येक 3 करोड नेपाली जनताको जनजीवनसँग जोडिएको एजेन्डा छ, कसरी सिद्धिन्छ?
अब त माओवादी सिद्धियो पो भन्न थाले। 84मा त 1 सिट हो कि 2 सिट हो?
अब यो यस्ता किसिमका चाहिँ भ्रमहरू चाहिँ अब भ्रम फैलाउँछन् यस्ता किसिमका भ्रमहरू।
अब एक्लै चुनावमा गयो भने त हालत के हुन्छ प्रचण्डको? अब विगतमा कङ्ग्रेसले बोक्यो अलि बचाइदिउँ, एमाले बोक्यो अलि बचाइदिउँ, अब त एक्लै गयो भने त सफा चट हुन्छ भन्न थाले।
तर यस्ता यही कुरा अब यो कुराको म तपाईँलाई जवाब दिन चाहन्छु। यो कुराको म एउटा कुरा के हो भने मैले अघि भर्खर पनि भने 62-63तिर रत्नपार्कमा खुम्चिएर बसेका यी दलहरू सडकमा तपाईँको आन्दोलन गर्दा पनि त्यति बेला तपाईँको 20-25 जना देखिन्थ्यो अरे के, आन्दोलन गर्दा पनि 20-25 जना आउँथ्यो अरे सडकमा, होइन? भनेपछि माओवादी नभएको भए माओवादीले त्यति बेलाको एउटा चाहिँ गाउँ गाउँबाट जनता चाहिँ सडकमा नउतारेको, यिनीहरूको पक्षमा त्यति बेला राजाको विरुद्धमा यिनीहरूको सपोर्टमा माओवादी नआएको भए आज यिनीहरू यो अवस्था यिनीहरूको आउने थिएन। जुन अहिले तपाईँको काङ्ग्रेस एमाले लगायतका दलहरू जुन छ अहिले मै हुँ भनेर जुन चाहिँ दम्बा देखाइरहेको छ, गाउँ गाउँमा जनआधार बनाउने त माओवादी नै हो नि।
हो, उहाँहरू त मिल्नुभयो। अब त जे पनि हामी गर्छौँ, अब त संविधान संशोधन
यो कुरा कसरी बिर्सिने? 62-63तिर एकचोटि हामी फर्केर हेरौँ त।
त्यही त जाउँ त यसपटक सिङ्गल सिङ्गल चुनावमा।
हो, अब माओवादीले
अब तपाईँहरूको थाहा हुन्छ कति तपाईँहरू चाहिँ पानीमा हुनुहुन्छ, कति सत्तामा हुनुहुन्छ।
अब एउटा कुरा के छ भने अहिलेको जुन सत्ता समीकरण भएको छ यो त सरासर तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्नलाई बनेको यो सत्ता समीकरण हो। यसमा चाहिँ कुनै देशले चाहिँ फरक किसिमको के नै पाउला भन्ने यो कसैले पनि आशा गरेको छैन, आम जनताले पनि बुझिसकेको छ।
स्थायित्व रह्यो कि अब बाँकी कार्यकाल 2 वर्ष ओली, त्यसपछि देउबा।
र स्टेप बाई स्टेप यो असम्भव छ, यो असम्भव छ। यो असम्भव किन छ भन्दाखेरि 2000 अब म यहाँनिर अब हामी कुरा गर्दा गर्दा एउटा नैतिकताको कुरा पनि अब फेरि पनि कुरा त्यहीँनिर आइपुग्यौँ।
कसरी?
तपाईँले असम्भव छ भन्नुभयो। 2072 साल असोज 3 गतेको दिनमा तपाईँको चाहिँ त्यति बेला तत्कालीन नेपाली कङ्ग्रेसबाट सुशील कोइराला चाहिँ देशको प्रधानमन्त्री बन्नुभयो। देशको प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँको देशको प्रधानमन्त्री बनिसकेपछि तपाईँको जब चाहिँ शान्ति सम्झौता भइसकेपछि अब सरकार कसरी चलाउने के गर्ने भनेर यी दलहरू बिचमा एउटा सम्झौता भयो। त्यो सम्झौताको अनुरूप तपाईँको त्यति बेलाको संविधान चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा ल्याउने, त्यसलाई कार्यान्वयन चाहिँ एमालेको नेतृत्वले गर्ने र चुनावको नेतृत्व चाहिँ माओवादीले गर्ने भन्ने एउटा सम्झौता भयो। त्यति बेला सम्झौता भइसकेपछि 2072 साल असोजमा चाहिँ सुशील कोइराला चाहिँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेको उहाँ एक हप्ताभित्र नै समथिङ त्यति एक हप्ताभित्रमा नै उहाँले राजीनामा दिएर उहाँले सरकार छोड्नुभयो। एक हप्ताभित्र उहाँले प्रधानमन्त्रीको कुर्सी छोड्नुभयो। त्यसपछि तपाईँको तत्कालै केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आउनुभयो। प्रधानमन्त्री भइसकेपछि उहाँले 9 महिनामा त्यो सरकार चाहिँ छोड्नुपर्ने थियो। त्यति बेला उहाँहरूको चाहिँ सम्झौता त्यो भएको 9 महिना उहाँले छोड्नुपर्ने, तर उहाँले के गर्नुभयो त छोड्नु भएन, उहाँले छोड्नै मान्नु भएन। छोड्नै नमानेपछि त्यति बेला माओवादी र काङ्ग्रेस मिलेर यी केपी शर्मा ओलीलाई त्यति बेला कुर्सीबाट हटाएको हुन्। अहिलेका प्रधानमन्त्रीज्यूलाई कुर्सीबाट त्यति बेला उहाँहरूले मिलेर फेरि हटाएको हुन्।
तर नाकाबन्दी विरुद्ध उहाँ अडान लिएका कारणले हटाउनु भयो भन्ने पो पर्यो त पछि।
अब
राष्ट्रवादी नेता ओली मान्नुहुन्न तपाईँ?
त्यो यस्ता किसिमको कुराहरू
मेरा विरुद्ध चाहिँ प्रपञ्च भयो, भारतले मलाई सत्ताबाट च्युत गर्यो, अहिले तपाईँको अध्यक्ष भनिरहनु भएको छ, अमेरिकाले कङ्ग्रेस एमाले मिलाइदियो, मलाई त हटाइदिनु भयो भन्नु।
अनि यो कुरालाई कसरी जनताले, म छक्क पर्छु हेर्नुहोस् है, जनताले कसरी पत्याउने यो कुराले, राजनीतिक दलले कसरी पत्याउने
म्यान्डेट नै होइन क्या म्याडम, तपाईँहरूलाई 32 सिटको पार्टीलाई सरकार चलाउने म्यान्डेट नै होइन क्या, यति चाहिँ मान्नुपर्छ तपाईँहरूले।
होइन।
तपाईँहरूले के गर्नुभयो भने 5 वर्ष अब हामी नै चलाउँछौँ, हामीसँग त यस्तो जादु नम्बर छ कि न कङ्ग्रेस र एमाले मिल्नै सक्दैनन्, 5 वर्ष मेरो रजगज चल्छ भन्नुहुन्थ्यो। अब त लोप्पा खुलाउँदै उहाँहरूले कहाँ पुर्याइदिनु भित्तामा। अब त के हो के हो, अहिले त तपाईँहरूको त हेर्नुहोस् त पेरिस टाढामा रुवाबासी छ, अहिले माओवादीभित्र द्वन्द्व चलिरहेको छ, पार्टी फुटाउने कि जुटाउने कि के गर्ने गर्ने। अब माओवादीको बाटो के त अब?
पहिलो कुरा के हो भने माओवादी 32 सिट भन्नु तपाईँले अहिले जुन भन्नुभयो 32 सिट, माओवादी 32 सिट भयो भने तपाईँको 17-18 महिना सरकारको नेतृत्व सम्हाल्यो, प्रधानमन्त्रीको कुर्सीमा बस्यो।
त्यही त अहिले उहाँहरूलाई चाहिँ गाह्रो भयो।
अब एउटा कुरा के हो भने अहिले यी तपाईँको चाहिँ 80-90 सिट भएकाहरू, 70-80 सिट भएकाहरूले कति महिना चलाउन सक्ने हुन्, यो एउटा ठुलो तपाईँको हेर्न लायकको दृश्य अब छ, बाँकी छ, यो असम्भव छ।
त्यत्रो सदनमा बोल्नु सक्नुभयो म्याडम उहाँहरूले?
यो मैले अहिले नै यो असम्भव छ।
7वटा बुँदामा हामी एग्रिमेन्ट गरेका छौँ, अब धोकाधाडी हुँदैन, हामी मिलेर जान्छौँ, संविधान संशोधन गर्छौँ र यो देशलाई स्थायित्व दिन्छौँ।
उनीहरूको सत्ता हल्लिसकेको छ, सत्ता हल्लिसकेको छ। अर्को कुरा के छ भने तपाईँको सत्ता हल्लिसकेको छ। यो त अब यो हिजो भर्खर एकजना हाम्रै पार्टीको शीर्ष नेताले भन्नुभएको छ यो हनिमुन प्याकेज पनि हुन्छ कि हुँदैन भन्ने छ। यो यिनीहरूको सत्ता हल्लिसकेको छ। एउटा चाहिँ तपाईँको कुनै तपाईँको लक्ष्य बिना, कुनै तपाईँको भिजन बिना तपाईँको चाहिँ गरेको समीकरण यो भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि
नै हुन्छ चाहिँ के यसपछि के माओवादी सत्तामा आउने बित्तिकै चाहिँ राम्रो गठबन्धन?
होइन।
अनि तपाईँहरू चाहिँ यो जसले पनि भन्ने यही हो क्या, एमाले कङ्ग्रेस मिल्दा पनि तपाईँहरूलाई पाच्य भएन, माओवादी एमाले मिल्दा पनि कङ्ग्रेसले त्यस्तै भन्ला, कङ्ग्रेस र माओवादी मिल्दा पनि एमाले त्यही भन्छ कि यो देखिन्छ पनि, यो विदेशी चलखेल भयो, यो भयो, त्यो भयो, यो टिक्दैन, भत्किन्छ।
एउटा कुरा के हो भने गठबन्धन भनेको यहाँ सुन्नु न,
अब मलाई एउटा कुरा बताउनुहोस् न यहाँनिर, जस्तो कङ्ग्रेस एमाले मिलेर उहाँहरू हामी स्थायित्व दिन्छौँ यो भनिरहँदा माओवादीलाई के छटपटी के हामी अब सत्तामा जानै सक्दैनौँ, अब हामीलाई त सिद्ध्याउने भए, कङ्ग्रेस एमाले मिले, यीसँग त शक्ति छ, यिनको राज्य छ, अर्थात् यी चाहिँ सबै संयन्त्र यिनको हातमा छ, अब त हाम्रो बर्बादी हुन्छ कि भन्ने डर हो कि तपाईँहरूलाई लाग्छ कि यसपछिको कोलिसन भने के माओवादीलाई ल्याउँदा मात्रै राम्रो कोलिसन हुन्छ त? त्यो त प्र्याक्टिस भइसक्यो त, दुईवटा हेरिसक्यो भने 74मा पनि हेऱ्यौँ, त्यसपछिको कङ्ग्रेससँगको 79को पनि हेऱ्यौँ, त्यस बिचमा चाहिँ चार चार पटक हेरिसक्यौँ। अब माओवादीलाई कसले बोक्ने, उहाँहरू त नबोक्ने भनेर निर्णय गरिसक्नु, अब कसको भुइँ चढेर सरकारमा जाने तपाईँहरू?
माओवादीलाई कसैले बोक्नु पर्दैन। मैले अघि पनि बारम्बार तपाईँलाई के भन्दै आएको छु भने माओवादीले जितिसकेको छ, माओवादीको एजेन्डा जितिसकेको छ, माओवादीको एजेन्डा जित्नु भनेकै माओवादीले जितिसकेको छ। अब माओवादीले गर्ने भनेको व्यवस्थापन मात्र गर्ने हो र त्यो व्यवस्थापन गर्नको लागि प्रचण्ड नेतृत्वको सरकार रहँदासम्म तपाईँको 17-18 महिनामा भ्रष्टाचारमा निर्मम गरेकै हो। जति पनि फिजुलको सरकारी खर्चहरू थियो त्यो खर्चहरू सबै कटौती गरेकै हो। जति पनि तपाईँको चाहिँ के अरे यो बत्तीको बिलदेखि लिएर तपाईँको चाहिँ जति पनि यो ट्याक्स नतिर्नेहरूलाई तपाईँको एउटा दायरामा ल्याएर ट्याक्स तिराउन लगाएकै हो। माओवादीको सरकार हुँदाखेरि तपाईँको
एउटा पत्र बाहिर आएको छ म्याडम, तपाईँले हेर्नुभयो, तपाईँहरूकै प्रधानमन्त्री प्रचण्ड रहँदा कुलमान घिसिङलाई निर्देशन दिएर तुरन्त त्यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जोड्नुहोस् भन्ने पत्र बाहिर आएको छ। एमालेका साथीहरूले भनिरहनु भएको छ, जो चोर आज उसैको ठुलो स्वर, माओवादीले नै गरेको यो जोड्न लगाएको, तर कुलमानले नमानेपछि यो परिस्थिति आएको भनेर भनिरहनु भएको छ। आज ओली र कुलमान बिचको टसल हुँदा माओवादीले कुलमानलाई बोकिरहनु पर्ने, त्यही भनौँ न एक किसिमको चाहिँ ढाल बनाउनु पर्ने कारण के
अब त्यस्तो पत्रहरू कतिको आधिकारिक हो के हो, यस्ता पत्र बनाउनलाई अहिले 2 सेकेन्ड पनि लाग्दैन। आधिकारिक हो कि होइन भन्ने कुरा यो अनुसन्धानको विषय रह्यो। जहाँसम्म मलाई लाग्छ त्यो पत्र कुनै पनि त्यो निराधार हो, त्यो कुनै पनि सत्य होइन जस्तो मलाई लागेको छ। यदि त्यस्तो हो भने त्यो अनुसन्धानको विषय रह्यो। रह्यो कुरा कुलमानजीको कुरा, कुलमानजीलाई तपाईँको चाहिँ ल्याउने नै माओवादी हो। कुलमानजीलाई त्यति बेला तपाईँको नियुक्ति गराउने नै माओवादी हो।
हो?
त्यति बेला धेरैजना केपेबल विद्युतको सेक्टरमा केपेबल धेरैजना थियो लाइनमा, तर पनि कुलमानजीलाई नै माओवादीले त्यति बेला रोजेको, माओवादीले नियुक्ति गरेको। माओवादी नियुक्ति गरिसकेपछि देशमा तपाईँको लोड सेडिङ 18 घन्टाको लोड सेडिङको अन्त्य त्यति बेला भएको। तत्कालीन ऊर्जा मन्त्री त्यति बेला जनार्दन शर्मा हुनुहुन्थ्यो, प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला गरेको। र अब यस्ता कुराहरू जनताले थाहा पाइसकेको कुरा, यो जनताको अन्तरात्माले बुझिसकेको कुरामा एमालेका तपाईँको अहिलेका केही बिचौलियाहरूले चाहिँ नचाहिने त्यस्ता भ्रमहरू फैलाउने कामहरू त भइराखेकै छ। यसमा हामीले केही अनौठो मानेको छैन। र यो कुरा तपाईँको अहिलेको सत्ता समीकरण चाहिँ किन हामी चाहिँ कुनै पनि छटपटी त्यस्तो हामीमा त्यस्तो छटपटी तपाईँले जुन अहिले भनिराख्नु भएको छ, माओवादी पहिला हाम्रो अध्यक्ष कमरेडले नै भनिसक्नु भएको छ म प्रधानमन्त्री हुँदैन भन्ने कुरा उहाँले बारम्बार घोषणा गरिसक्नु भएको छ। अब यो प्रश्न चिन्ह नै रहँदैन कि माओवादी छटपटी सरकारमा जानलाई भन्ने कुरा त्यो छैन।
बनाउँदै बनाउन नि के बन्ने, कसले बनाउने?
अनि एउटा कुरा
न एमाले बनाउँछ न कङ्ग्रेसले बनाउँछ, बरु मध्यावधि जाने भन्ने छ।
यहाँ होइन, यो कुरा
तपाईँ हेर्नु न, माओवादी नबोक्यो भने गठबन्धन ब्रेक हुँदैन। यो त अहिले तपाईँ देखिरहनु भएको छ।
एउटा
म कुलमानकै विषयमा जाउँ, छोडिदिउँ यो विषयमा एकैछिनमा आउँला। कुलमान घिसिङ तपाईँहरूले अहिले जसरी भनिरहनु भएको छ हामीले ल्यायौँ, ठिक गर्नुभयो, राम्रो पनि गर्नुभयो, कार्यकालको एक वर्ष बाँकी छ, दोस्रो कार्यकालको 4 वर्षमध्ये एक वर्ष बाँकी छ। प्रधानमन्त्री र कुलमान बिचको टसल के हो अहिले? के लाग्छ तपाईँलाई? यो लफडा के हो?
यो त अब यो त तपाईँको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जति पनि तपाईँको चाहिँ अर्बौँको तपाईँको चाहिँ विद्युतको महसुल नतिर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर तपाईँको लाइन जोडिहाल्नु भन्ने कुरा त छर्लङ्ग देखि लाटोले पनि बुझेकै कुरा छ नि।
युवाहरू सडकमा आएका छन्, फेरि
यो त सिधै सिधै उहाँहरूको के कनेक्सन भन्ने कुरा त यहाँ त सिधै यो त के अरे लेनदेनको कुरा छ भन्ने कुरा त क्लियर बुझिसकेको छ नि। यो त अब मलाई लाग्छ यो आम जनताले बुझेर नै आज सडकमा होला, जनताले नबुझेर सडकमा त हुन्न होला।
कुलमानले लिएको अडान ठिक छ भन्ने हो तपाईँलाई?
कुलमानजीले लिनुभएको अडान एकदमै सही हो। यदि कुलमानलाई कुनै त्यस्ता चाहिँ वाहियात तपाईँको चाहिँ नचाहिने आरोप लगाएर अहिलेका प्रधानमन्त्रीज्यूले उहाँलाई चाहिँ के अरे हटाउन खोज्यो भने भोलि जनता सडकमा उत्रिन्छन् र हामी पनि सडकमा उत्रिन बाध्य हुन्छौँ। किन भन्दाखेरि देशमा तपाईँको 18-19 वटा लोड सेडिङको अन्त्य गर्ने एउटा नायक जुन चाहिँ कुलमान घिसिङ होइन, त्यस्तो व्यक्तिलाई आज चाहिँ एउटा चाहिँ आफ्नो 5-6 जना तपाईँको चाहिँ बिचौलियाहरूको संरक्षण गर्नलाई अहिलेको प्रधानमन्त्रीले आफ्नो पावरको मिसयुज गर्न मिल्छ?
कुलमानलाई त लेखा समितिले तान्यो, घचेट्दैछ, सरकारले अख्तियार लाउँदैछ अब उहाँमाथि, अब सम्पत्ति शुद्धिकरण हुने, उहाँसँग प्रमाण छ कि छैन?
अब लाउँछन् उहाँले आफ्नो मान्छे हो, यहीँबाट प्रमाणित हुन्छ कि केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीज्यू के चाहन्छन् र यो सत्ता समीकरण के को लागि भएको हो भन्ने कुरा त जवाब त छर्लङ्गै छ नि।
अब जेल हाल्ने उहाँलाई भ्रष्ट करार गराउने।
उहाँले सत्ता समीकरण हुनसाथ तपाईँको कुन कुन कुरामा स्टेप बाई स्टेप हेर्नुहोस् न, हरेक ठाउँमा तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने र निर्दोषहरूमाथि आरोप लगाउने, निर्दोषहरूले फसाउने गतिविधि बाहेक के गर्नु भएको छ? तपाईँलाई म एउटा कुरा यहाँ हेर्नुहोस्, आज बिहानमा त सामाजिक सञ्जालमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा आयो के, तपाईँको एमालेको सरकार, एमालेको पार्टीले गरेको जति पनि तपाईँको चाहिँ यो भ्रष्टाचारहरू छ यिनीहरूको एउटा लिस्ट बनाएको छ कि, त्यस्तै गरेर अब काङ्ग्रेसको पनि त्यस्तै लिस्ट बनाएको छ। यहाँ तपाईँको
माओवादीको छ कि छैन?
माओवादीको छैन, माओवादी कसरी हुन्छ सुन्नुहोस् न, माओवादीलाई अहिलेसम्म
के माओवादी सुन पानीले छर्केको दुधले नुहाएको हो त? माओवादी भ्रष्ट होइन,
माओवादीले आजसम्म कुनै पनि नीतिगत भ्रष्टाचार गरेको छैन, माओवादीले भ्रष्टाचार गरेको छैन,
कङ्ग्रेस एमाले मात्रै भ्रष्ट। ल ठिक छ, उहाँहरू भ्रष्ट हो तपाईँहरूले भनिरहनु भएको छ हो, अनि मुद्दा दिनुहोस् न त, यी छानबिन गर्ने निकाय छन् नि त, दिनुहोस् न त, किन कराउनुहुन्छ?
माओवादीले आजसम्म कुनै पनि नीतिगत भ्रष्टाचार गरेको छैन, माओवादीले नीतिगत भ्रष्टाचार कुनै पनि गरेको छैन।
छैन।
र माओवादीले होलान् कोही सानातिना त्यस्तो आक्षेप आरोप
सबभन्दा भ्रष्ट आज माओवादी मात्रै छ भन्ने परेको छ।
ल त्यस्तो परेछ भने भन्नुहोस् न, को परेछ, कहाँ छ खोइ त माओवादीमा को परेछ?
नेताहरू देख्नुहुन्न, चप्पल लगाएर आएका नेताहरू कहाँ छन् न के सम्पत्ति, सम्पत्तिको स्रोत के?
होइन, आरोप लाग्दैमा अपराधी हुँदैन, अपराधी हुनलाई त तपाईँको आरोप त पुष्टि हुनु पर्यो नि त।
ठिक छ, कङ्ग्रेस एमालेलाई तपाईँहरूले भन्नुभयो, उहाँहरूले कमाउनु भयो, उहाँहरूका तपाईँले भन्नुभयो लिस्ट होलान्, गिरिबन्धु छन्, यी छन्,
यहाँ हेर्नुहोस् न, तपाईँको सामाजिक सञ्जालमा आज एमालेको तपाईँको चाहिँ 30-40वटा यहाँ काण्डहरू यहाँ आइराखेको छन्, त्यस्तै गरेर नेपाली काङ्ग्रेसको आइराखेका छन्, माओवादीको यहाँ लिस्टमा यहाँ मान्छे जनताले यहाँ सार्वजनिक गरिरहेको छन्। अब त जनताले तराजुमा जोगिरहेको छ कि।
यो त माओवादीको कार्यकर्ताले गरे होला नि।
हेर्नुहोस्, होइन माओवादी कार्यकर्ता कसरी हुन सक्छ, कस्तो कुरा गर्नु?
अनि माओवादी चाहिँ चोखो हो त भने कि आजसम्म?
मैले भन्न खोजेको के हो भने माओवादीले आजसम्म देशमा जति पनि काण्डहरू छन् ती एमाले गरेको भन्ने कुरा पुष्टि
अनि क्यान्टोनमेन्ट फाइल एकचोटि खोलौँ न त, खै त त्यहीँ हुन्छ दुधको दुध पानीको पानी। अनि मेलम्चीको पानीको बारेमा पनि त्यहाँ चाहिँ को मन्त्री, खानेपानी मन्त्री तपाईँहरूको हुँदा भएको थियो, त्यो पनि एकचोटि छानबिन गरौँ। नेपालमा अहिलेसम्म भएका विविध खरिद प्रकरणहरूमा त्यहाँ पनि छानबिन गरौँ। के माओवादी चोखो छ त? मैले जान्न चाहेको विषय म्याडम।
हो। अब म तपाईँलाई यही कुरा तपाईँको म प्रश्न गर्न चाहेँ,
9 वर्ष लगातार सरकारमा बस्ने तपाईँहरू अनि तपाईँका मन्त्रीहरू र अहिलेका नेताहरू चाहिँ चोखो छन् भनेर तपाईँले भनेको कुरा जनताले पत्याउँछन्?
म तपाईँलाई एउटा कुरा के कुरा प्रश्न गर्न चाहन्छु भने अहिले जति पनि तपाईँको चाहिँ हामी होइन मेन तपाईँको तथ्यमा जाउँ के, तथ्यमा बसेर हामी टेकेर बोल्नु पर्यो।
कङ्ग्रेस एमाले माओवादी तिनै भ्रष्ट हो भन्ने परेर चाहिँ अहिले रासपालाई मान्छेले पत्याए।
हावाको बलमा त जसले जे पनि मलाई पनि हजार आरोप लगाइदेलान्, मैले अर्कोमाथि ल्याइदिउँला, त्यो तपाईँको राजनीति प्रतिशोध राजनीति पूर्वाग्रही राखेर आरोप यो लगाएको होइन कि। यो तपाईँको अहिले जति पनि देशमा जति पनि ठुला ठुला काण्डहरू छन् यी सबैमा एमाले छन् भन्ने कुरा पुष्टि भएको छ, एमाले देखिएको छ, हरेक ठाउँमा एमाले जोडिएको छ। र त्यसपछि गएर त्यसपछिको अर्को तपाईँको एक लिस्ट फेरि त्यो काण्डे काण्डको लिस्ट छ, त्यसमा तपाईँको चाहिँ काङ्ग्रेसका नेता केही नेताहरू पनि त्यहाँ जोडेको छन् होइन। होइन माओवादीमाथि आरोप नलागेको होइन, माओवादीमाथि आरोप लागेको छ। तपाईँले अघि आफै भन्नुभयो, के भन्नुभयो, के अरे कन्टेनमेन्टको कुरा गर्नुभयो। ल यदि त्यस्तो हो भने हाम्रो अध्यक्ष प्रचण्डले उहाँ प्रधानमन्त्रीको कुर्सीमा रहिराख्दाखेरि उहाँले यसमा छानबिन गर्नुहोस्, यसमा छानबिन गर्नुहोस्, आवश्यक परेको खण्डमा म माथि पनि छानबिन गर्नुहोस्, हाम्रो कुनै पनि गल्ती छैन, छानबिन गर्नुहोस् भनेर आफै प्रधानमन्त्रीको कुर्सीमाथि बसेर उहाँले तपाईँको त्यति बेला चुनौती दिनुभएको होइन, उहाँले भन्नुभएको होइन। ल अहिलेका तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीजीले यत्तिका जुन उहाँमाथि लागेको, उहाँको दलमाथि लागेको यो जुन आरोप छन्, यो यत्तिका यो जुन लिस्टहरू छन् हेर्नुहोस् त, जलहरी छन्, गिरिबन्धु छन्, तपाईँको चाहिँ बसे के अरे बक्यौता छल के अरे चलखेल भन्ने छन्, ललिता निवास छन्, सेक्युरिटी प्रेस छन्, व्हाइट बडी छन्, एनसेल छन्, सहकारी यति अम्नी होइन मध्यरा, तपाईँको अनेक अनेक काण्डहरू छन्। यी काण्डमाथि उहाँले अहिले प्रधानमन्त्री कुर्सीमा बसिराख्नु भएको छ, उहाँमा छ दम त्यो, ल म माथि छानबिन गर्नुहोस् त, यो सबै काण्डमाथि ल छानबिन गर्नुहोस्, म माथि नै छानबिन, त्यो पार्टीको अध्यक्ष म माथि छानबिन गर्नुहोस् भन्ने दम छ त? हाम्रो अध्यक्ष प्रचण्डले भनेको होइन, के हेरेर बसेको थियो यति बेला त्यति बेला भन्नु न। अध्यक्ष प्रचण्डले त भने बारम्बार तपाईँको सामाजिक सञ्जालमा अहिले पनि खोज्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। यदि तपाईँलाई त्यस्तो शङ्का लागेको छ भने हाम्रो दलमाथि छानबिन गर्नुहोस्, म माथि छानबिन गर्नुहोस्, म अहिले छोड्न तयार छु हो भन्नुभएको छ।
गर्नु होला नि त, अहिले फाइल खोल्नु होला नि त, नडराउनुहोस् न, खोल्नु होला।
त्यो कारण डराएको होइन, हामी चाहन्छौँ छानबिन गरोस्। यदि त्यस्ता कमी कमजोरी हाम्रो पार्टीबाट भएको छ भने माओवादी त्यो सजाय भोग्नलाई तयार छ, माओवादी सजायबाट भाग्दैन। माओवादी खुदले यो देशको त्यत्रो संविधानमा माओवादीको त्यत्रो ठुलो भूमिका छ, जुन अहिले संविधानको 308वटा धारा छन्, यो माओवादीको एजेन्डा होइन, माओवादीले परिकल्पना गरेको होइन। अनि यो कुरालाई हामीले कसरी नमान्ने, कसरी नस्वीकार्ने?
माओवादीले ल्याएको संविधान या तपाईँहरूले भनिरहेको संविधानले गर्दा आज निर्वाचन प्रणालीले गर्दा देश अस्थिर बन्यो। अब स्थायित्व दिन दुई दलीय सिस्टममा जाने भनेर कङ्ग्रेस एमाले तयारी गरिरहँदा 10% थ्रेसहोल्ड कटाउन सक्नुहुन्छ?
कस्तो भन्नुभयो तपाईँले फेरि भन्नु त?
दुई दलीय सिस्टममा लग्ने थ्रेसहोल्ड 10% पुर्याउने, आज 3% छ, अब 10%को थ्रेसहोल्ड पार्टीलाई।
अब उहाँहरूको कुरातिर उहाँहरूको त
दुई दलीय सिस्टम, एउटाले बहुमत ल्याउने, एउटा अल्पमतको प्रतिपक्ष। तपाईँहरूको भविष्य त त्यही
उहाँहरूको यस्तो वाहियात तर्कतिर हामी नजाउँ, यो केही हुनेवाला छैन। तपाईँको यो सत्ता तपाईँको अबको 3 महिनाभित्र यो सत्ता हल्लिन्छ।
संविधान संशोधन हुँदैन।
तपाईँ के भन्नुहुन्छ भने तपाईँ बाहिरी माहौल हेर्नु न, मिडियाकर्मी त सबतिर हेर्नु पर्यो, कहाँ के हुँदैछ तपाईँहरूले त एक एक खबर राख्नु पर्यो।
खै त केही पनि देखिरहेको छैन मैले त अहिलेसम्म, केही पनि होला जस्तो लाग्दैन।
मिडियाकर्मी पनि अलिक सक्रिय हुनु पर्यो के। तपाईँ देख्नु पर्यो नि, देख्नु पर्यो।
के माओवादी अहिले छटपटिएको मात्रै हो, कङ्ग्रेस एमालेको जग बलियो छ अहिले।
अब अहिलेको माओवादी किन छटपटिनु? माओवादी अब माओवादीले ल्याएको एजेन्डा, अब माओवादीले त्यही एजेन्डालाई व्यवस्थापन गर्नका लागि माओवादीले हिजो तपाईँको व्यवस्था बदलियो, अब अवस्था बदलिनका लागि माओवादी जनतामा जाँदैछ र 2084 सालमा माओवादी एक्लै चुनाव लड्छ, चुनावी मैदानमा माओवादी उत्रिन्छ र जनताको रग रगले, जनताको आत्माले माओवादीले स्वीकार्नेछ।
अनि यत्रो वर्षसम्म जनताको किन याद आएन तपाईँहरूलाई?
किनकि माओवादीलाई स्वीकार्नुको कारण के हो भने माओवादीले आजसम्म नीतिगत भ्रष्टाचार गरेको छैन, सानातिना कमजोरी रह्यो होला, माओवादी दुधले चोकेको छ भन्न खोजेको होइन मैले, तर जति पनि यो देशलाई कंगाल पार्ने, खोक्रो पार्ने जति पनि भ्रष्टाचारका काण्डहरू भएको छ त्यो माओवादीको नेतृत्वमा भएको होइन भन्ने कुरा म गर्वका साथमा भन्न सक्छु।
तपाईँलाई लाग्छ अब माओवादी फेरि जनतामा फर्किने तपाईँहरूले कुरा गर्नुभयो होइन, फर्किनु त होला, तर एक थरी तपाईँहरूकै पार्टीभित्र पनि के बहस चलिरहेको छ र वाम ध्रुवीकरणको कुरा पनि तपाईँको पार्टीभित्र छ जारी। केन्द्रीय तपाईँको अहिले यो स्थायी कमिटीको बैठक पनि जारी छ, फरक मत जनार्दनले राख्नु भएको छ। जनार्दन शर्माले खुमलटार र तत्कालीन बालुवाटारले मेरा विरुद्ध प्रचार गर्यो भनेर उहाँले आज स्टेटमेन्ट समेत दिइसक्नुभयो। पार्टी फुटाउने मेरा विरुद्धको गलत प्रचार गर्नुभयो प्रचण्डले भनेर उहाँले भन्नुभएको छ प्रचण्डको सचिवालयले। तपाईँलाई लाग्छ प्रचण्डको नेतृत्वमा अब पार्टी रहन्छ? यो पार्टी चल्यो त 37 वर्ष भयो उहाँले नेतृत्व गरेको, अब छोड्नु पर्दैन? अब जनार्दन शर्मा वर्तमान पुनहरू के त्यहाँ कार्यकर्ता र भजन मण्डली मात्रै गर्ने कि उहाँहरूले पनि नेतृत्व लिनुपर्छ लाग्छ? अब प्रचण्डले छोडिदिँदा हुँदैन? विकल्प के त अब माओवादी?
माओवादीमा प्रचण्डको विकल्प छैन, पहिलो कुरा। केही समयको लागि प्रचण्डको विकल्प छैन। प्रचण्ड क्रान्तिको नायक, यो देशको यत्रो परिवर्तन ल्याउने प्रचण्ड कुनै मामुली व्यक्ति होइन, पहिलो कुरा त्यो बुझ्नुहोस्। दोस्रो कुरा के हो भने अहिले तत्कालै माओवादीभित्र प्रचण्डको विकल्प छैन, भोलिको दिनमा होला, भोलिको दिनमा त्यो त अध्यक्ष, त्यो त होइन, यो म भन्दैछु माओवादीको एउटा सांसद, माओवादीको एउटा पार्टीको नेता कार्यकर्ताको हैसियतले म बोलिराखेको छु।
अब चल्दैन क्या माओवादी प्रचण्डबाट चलेन भयो, जति उहाँले गर्नुभयो ठिक गर्नुभयो, अब उहाँले छोड्नुपर्छ भन्ने आवाज बढ्यो क्या पार्टीमा, उहाँले छोड्नुपर्छ पार्टी भन्ने छ। अब उहाँ संरक्षक हुने, अब दोस्रो तेस्रो तहको नेताले नेतृत्व गर्ने भनेर त जनार्दन शर्माहरू भन्न थालिसक्नुभयो। माओवादीका बहुसङ्ख्यक साथीहरूले भन्न थालिसक्यो कि अब प्रचण्डले विश्राम लिनुपर्छ, हुँदैन अब प्रचण्डबाट पार्टी चलेन,
एउटा कुरा के बुझ्नु पर्यो भने यो जति पनि हाम्रो पार्टीभित्रको यो जुन भ्रमलाई, सानो कुरालाई जुन एउटा ठुलो यो तिललाई पहाड बनाएको जस्तो एउटा जुन बाहिर भ्रम फैलाइरहेको छ, अब विपक्षीको त इच्छा नै त्यो हो नि, माओवादी फुटोस्, माओवादीको टुक्रा टुक्रा भएर चाहिँ हिजो पनि त्यही एजेन्डा थियो, त्यही इच्छा थियो र त माओवादीको त्यत्रो तपाईँको चाहिँ हाम्रो पार्टीभित्र टुटफुट सबै गराउने यी बिचौलियाहरू होइनन्, यी जुन अहिले हाम्रो विरुद्ध लागिरहेछन् यिनीहरूले नै अहिले हाम्रो पार्टीभित्र चाहिँ खेल्न खोजिरहेको छन्। पहिलो कुरा के हो भने जनार्दन शर्माले कहीँ पनि भनेको छैन उहाँले चाहिँ प्रचण्ड चाहिँ छोड्नुपर्छ भनेर उहाँले कहीँ पनि भन्नुभएको छैन। पार्टीभित्र विधि लागू हुनुपर्छ, सिस्टम बन्नुपर्छ भन्ने उहाँको माग जुन छ, उहाँको माग ठीक छ, उहाँको माग जायज छ, उहाँको माग जायज छ, तर उहाँले चाहिँ प्रचण्डले छोड्नुपर्छ भनेर कहीँ पनि बोलेको छैन।
नेतृत्व असफल भयो भनेर भनिरहनु भएको छ। नेतृत्व असफल भयो भन्नुको अर्थ के हो?
यो वाहियात कुरा हो, यस्ता भ्रमहरू सामाजिक सञ्जालबाट हामी कसैले पनि नफैलाउँ। र रह्यो कुरा माओवादीको हकमा के कुरा गर्न चाहन्छु, माओवादी पार्टी हिजो तपाईँको एउटा सिङ्गो माला थियो, त्यो मालाबाट केही फुलहरू चुडाउँदै केही अब बिचमा खेल्नेहरूले, नेगेटिभ रोल प्ले गर्नेहरूले हाम्रो त्यहाँबाट केही मालाहरू चुटाउँदै चुटाउँदै हाम्रो पार्टी चाहिँ टुटफुटको अवस्थामा पुग्यो। तर आज फेरि माओवादी फेरि जुट्दैछन्। हिजो एक ठाउँमा थियो त्यो सिङ्गो माला, एक ठाउँमा थियो, तपाईँको 84 के अरे 64मा माओवादी 120 सिट ल्याएको होइन। यी दलहरू कति सिट थिए तपाईँ आफै भन्नुहोस् न, त्यति बेला के थियो यिनीहरूको आधार भन्नु न। यिनीहरूलाई तपाईँको मैले अघि पनि भने, म बारम्बार यही कुरा रिपिट गर्न चाहन्छु, किनकि अब जनताले बुझ्नुपर्छ, जनता जाग्नुपर्छ। इभन तपाईँको माओवादीका कार्यकर्ता नेताले पनि यो कुरा बुझ्नुपर्छ। हिजो तपाईँको चाहिँ यिनीहरूको त्यत्रो पार्टी अहिले जुन सङ्गठन बनेको छ, जुन आधार बनेको छ, यो त माओवादीले बनाइदिएको होइन। गाउँ गाउँमा यिनीहरूको जनआधार के थियो त हिजो? केही थियो त? यो रत्नपार्कमा खुम्चिएर बसेको पार्टीलाई पुनर्जीवन दिने त माओवादी हो। माओवादीले नै यी दलहरूलाई पुनर्जीवन दिएको, यो कुरा सत्य हो र यो कुरालाई आम जनताले बुझ्नु पर्यो, स्वीकार्नु पर्यो। यो कुरा कसरी तपाईँहरूले मान्नुहुन्छ भने जब तपाईँ 62-63तिर फर्किनुहुन्छ, जब तपाईँ हिजो तपाईँको 10 वर्ष जनयुद्धको जुन त्याग र बलिदानलाई हेर्नुहुन्छ, त्यसपछि के थियो हिजो तपाईँको आन्दोलन जाँदा 20-25 जना सडकमा हुन्थ्यो। माओवादी होइन, लाखौँको तपाईँको हजारौँ लाखौँ तपाईँको चाहिँ जनता सडकमा उतार्ने माओवादी होइन। हतियार उठाउने माओवादीले यही सामन्ती सत्ताको विरुद्ध हतियार उठाउने यी सात दललाई एकातिर ल्याएर माओवादी यिनीहरूको सपोर्टमा तपाईँको राजाको विरुद्धमा हिजो लडेको होइन। यी पार्टीहरूले यी दलहरूलाई पुनर्जीवन दिने, जीवन दिने नै, प्राण दिने नै माओवादी हो भनेर बुझ्नुहोस्। र हिजो 64मा एउटा मालामा बुँदेको हाम्रो पार्टी त्योबाट केही फुलहरू चुटिन पुग्यो। केही अब त्यसमा खेल्यो मान्छेले, विपक्षी दलले खेल्यो, अनेक मान्छेले खेलिसकेपछि चुटिन। अहिले पनि हाम्रो पार्टीभित्र के भइरहेछ त भन्दाखेरि हामीलाई हाम्रो आशंका के छ भने बाहिरी कुनै शक्तिले, कुनै यो कुनै दलले, कुनै अथवा कुनै शक्तिले हाम्रो पार्टीभित्र चाहिँ खेलिरहेको भन्ने हामीले बुझिरहेको छौँ, हाम्रो पार्टीभित्र खेल्दैछ भन्ने बुझेछौँ।
तपाईँहरूको पार्टी फुट्छ भन्ने हो? अहिले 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 सम्भावना त बढी देखिरहेको छ नि त,
तर हाम्रो पार्टी फुट्ने यो 100 होइन 1000% म ग्यारेन्टी गर्छु, हाम्रो पार्टी कुनै हालतमा फुट्दैन।
फुट्दैन।
माओवादी अब फुटको यात्रामा होइन, माओवादी जुटको यात्रामा छ भनेर मैले बारम्बार सामाजिक सञ्जालबाट भन्दै आएको छु। माओवादी हिजो छुटेका फुलहरू पनि आज जुड्नेतिर आउँदैछन् र माओवादी 2084 सालमा माओवादी फेरि एउटा सिङ्गो माला बन्छन् र जनआधार देश जनता हरेकले माओवादीलाई पत्याउनेछन्, किनकि माओवादी नै एउटा त्यस्तो शक्ति हो, त्यस्तो क्रान्तिकारी पार्टी हो जसले चाहिँ आज सबै जनताको 3 करोड नेपाली जनताको हक अधिकार सुनिश्चित गरेको छ। कसैले गरेको छ त? ल कसैले भन्ने दम छ त?
अब हेरौँ, जनमत त हेरिसक्यौँ हामीले।
होइन छ।
तपाईँहरू गठबन्धन हुँदा पनि कति कति सिट जित्नुभयो, कस्तो हम्मे हम्मे छ त्यो त समयले बताउला।
हिजो म भन्छु काङ्ग्रेस,
म्याडम, तपाईँ जुम्लाबाट हुनुहुन्छ, जुम्लामा अहिले राप्रपाले जित्यो, अब तपाईँ जानुहोला आगामी चुनावमा, तपाईँहरूलाई शुभकामना छ, शुभेच्छा छ। यसपटक जुम्लाले राज्यमन्त्री पनि पायो। जसरी तपाईँहरू अहिले चर्चामा हुनुहुन्छ, चारैजना पाँचैजना म हेर्छु, सबै चर्चामै देख्छु म तपाईँहरू। हालसालै के विवादास्पद रूपमा पनि देख्यो, यो के जुम्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरू चर्चामा आउन मात्रै खोज्ने हो? जस्तो ज्ञानेनजीहरू त प्रत्यक्ष हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, चर्चामै हुनुहुन्छ, हाम्रो अर्को कठाइतजी हुनुहुन्छ, उहाँ पनि चर्चामै हुनुहुन्छ, सबैजना चर्चामा मात्र। के जुम्लामा विकास हुँदैछ कि खालि त्यो फेसबुकै प्रचार मात्रै हुँदैछ?
तपाईँले जुन अहिले प्रश्न गर्नुभयो, तपाईँहरूको जनताको चासो रहन्छ, मिडियाकर्मीको चासो रहन्छ र त हामी मिडियामा हुन्छौँ र हामीले बोल्न पर्ने बाध्य हुन्छ। यो हाम्रो आवश्यकता भन्दा पनि जनताको आवश्यकता र मिडियाकर्मीको आवश्यकता हो। यो तपाईँहरूले हाम्रो कुरालाई चाहिँ जनतामा पुर्याउने एउटा माध्यम त हो। र यो प्रचार कस्तो कुरामा प्रचार भएको छ? राम्रो कुरामा चर्चा भएको छ कि नराम्रो कुरामा चर्चा भएको छ? यदि हामी म लगायत हाम्रो 3 जना 4 जना मान्यज्यूहरू हामी राम्रो कुरामा चर्चा भएको छ, यो त राम्रो कुरा हो नि। नराम्रो कुरामा चर्चा भएको छ भने भन्नुहोस् न, यो कुरामा तपाईँहरू नराम्रो रूपले चर्चामा हुनुहुन्छ भन्नुहोस् न, म त्यसको अहिले तपाईँ यहाँ खण्डन गरिहाल्छु नि म। अब मेरो हकमा कुरा गर्नुहुन्छ भने म सामाजिक सञ्जालमा तपाईँको चाहिँ जति पनि जनतामा भ्रम छर्ने, जुन चाहिँ गलत गतिविधि गर्ने, अनावश्यक भ्रमहरू छरेर आफू चर्चामा आउन खोज्नेहरूको विरुद्धमा म हिजो पनि बोल्दै आएको हो। म एउटा आवाज हो, यो आवाज म एउटा मेरो एउटा छिरिङ भन्नेको आवाज होइन, यो आम नेपाली जनता, नेपाली नागरिकको आवाज हो। र जुन अहिले पनि जुन अहिलेको सरकारले जुन गरेको गतिविधि छन्, जुन भ्रष्टाचारलाई संरक्षण जुन गरिरहेको छन्, निरन्तर भ्रष्टाचारको संरक्षणतिर उहाँहरूको यात्रा कहीँ छैन। देशलाई तपाईँको चाहिँ सुशासन हो कि कुशासन हो ल भन्नुहोस् न। अब अहिलेको जुन गतिविधि सत्ता समीकरणको जुन गतिविधि देखेको छ, यो कुशासनको यात्रामा छ कि सुशासनको यात्रामा छ? यो त जनताले आफै बुझिसकेको छ नि। निरन्तर तपाईँको उहाँले सरकारमा पाइला टेकेको दिनबाट निरन्तर तपाईँको भ्रष्टाचारीहरूको संरक्षण, भ्रष्टाचारीहरूले तपाईँको हरेक ठाउँमा चलखेल, सचिव नियुक्तिमा चलखेल, ठुलो तपाईँको योजना आयोजनाको प्रमुख नियुक्तिमा चलखेल, हरेक ठाउँमा तपाईँको सानोदेखि सानो नियुक्तिहरूमा चलखेल गर्ने, ब्युरोक्रेसीलाई कन्ट्रोल गर्ने अनेक खालको जुन गतिविधिहरू भइराखेको छ, यसैको विरुद्धमा मैले भनिसकेँ अघि नै, माओवादीले अब गर्नुपर्ने केही पनि छैन। माओवादीको एजेन्डा जितिसकेको छ, 3 करोड जनतासँग माओवादीको एजेन्डा जुडेको छ। यो कसैले स्वीकारोस् नस्वीकारोस् सत्य यही हो। अब माओवादीले गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने छ र यो व्यवस्थापन भनेको नि यो भ्रष्टाचारहरूको चाहिँ जरा उखालेपछि मात्र यो व्यवस्थापन हुन्छ।
तपाईँहरू हालसालै करिब 18 महिना जति सरकारमा रहनुभयो, तपाईँ भन्नुहुन्थ्यो जुम्लामा मैले विकास गरेँ। ज्ञानेन्द्र शाही प्रतिपक्षमा हुँदा पनि एक किसिमको भन्यो भने आवाज नै उहाँको कडा कडक। अहिले त अमेरिका हुनुहुन्छ, घुमिरहनु भएको छ उहाँ, देखिरहेको छु मैले सामाजिक सञ्जालमा। जुम्लाबाट तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूभन्दा बढी त दम त ज्ञानेन्द्र शाहीले नै राख्नुभयो नि, यो त मान्नुहुन्छ नि। एउटा चर्चित अनुहार पात्र ज्ञानेन्द्र शाहीलाई कसले हराउला र? अब जुम्लामा दबदबा हुने भयो क्या, ज्ञानेन्द्र शाही भनेको ब्रान्ड भयो नि त। अब
तपाईँ दम केमा भन्नुहुन्छ? दम शब्दमा दम भन्नुहुन्छ कि व्यवहारमा दम भन्नुहुन्छ?
कसरी ललकार्नुहुन्छ देख्नु भएन सदनमा, कसरी ललकार्नुहुन्छ प्रचण्डलाई?
हामीले कराउँदैमा ठुलो स्वरमा सुन्नुहोस् न, हो समस्या यही छ, समस्या यही छ।
प्रधानमन्त्री कहाँ छ, को छ प्रधानमन्त्री यो देशमा, कहाँ छ प्रधानमन्त्री भनेर सोध्नु भएन उहाँले, को हो प्रधानमन्त्री यो देशको भनेर।
ठुलो स्वरमा बोल्दैमा, ठुलो स्वरमा कराउँदैमा हाम्रो चाहिँ तपाईँको दक्षता क्षमतावान, तपाईँको दक्षता र क्षमतावान नाप्ने तराजु चाहिँ कस्तो खालको छ भन्ने मलाई अहिले चाहिँ तपाईँलाई नै प्रश्न गर्नु मन लाग्छ कि हो।
तपाईँको अध्यक्षले के भन्नुभयो? मै हो प्रधानमन्त्री। के बनाउनु भयो? उहाँको आवाज क्या एक निडर भएर सदनमा एक मात्रै आवाज ज्ञानेन्द्र शाही भन्ने परेको छ।
त्यो आवाज सुन्नु न, ठुलो स्वरमा कराउँदैमा, ठुलो चर्को स्वरमा बोल्दैमा, दुई चारजना नेतालाई गाली गर्दैमा राम्रो भन्ने यो कस्तो हाम्रो चेतना स्तर कहाँ छ कि? हाम्रो चेतना स्तर कहाँ छ? व्यवहारमा देखाउनु पर्यो, हामीले गर्ने कामहरू व्यवहारमा देखाउनु पर्यो।
नेता भनेको त ज्ञानेन्द्र शाही जस्तो हुनुपर्छ भन्छन् मान्छेहरू। यो को हो? यो नेताहरू, नेता भनेको ज्ञानेन्द्र शाही जस्तो हुनुपर्छ।
जुम्लामा उहाँले गरेको विकासहरू के के त?
त्यो विकासहरू उहाँले व्यवहारमा देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो। आज 18 महिना बितिसक्यो, 18 महिनामा हामीले के के गर्यौँ त? जस्तो कि म आफैले इभन मैले जुम्लामा अहिले चाहिँ 18 महिना भइसक्दा अघिल्लो बजेटमा के के गरेँ, छर्लङ्ग तपाईँको वार्षिक प्रतिवेदन मैले पेस गरिसकेको छु र त्यो कुनै भ्रम र कुनै छल होइन, हामीले सत्य तथ्य हामीले जनतामाझ राखिसकेका छौँ। र अहिले सालको अहिलेको बजेटमा पनि हामीले जुम्लामा तपाईँको इभन जुम्ला होइन कर्णालीमै तपाईँको प्रचण्ड नेतृत्वको सरकारले कर्णालीमै सबैभन्दा बढी बजेट कर्णालीमा हालेको छ र मेरो जिल्लाको हकमा पनि योचोटि एकदमै राम्रो बजेट गएको छ। केही विशेष योजना, केही ठोस योजनाहरूमा चाहिँ अलिकति तलमाथि चाहिँ भएको छ, त्यसलाई पनि मैले टेक्निकल चुक भनेर बुझेको छु, किन त्यसलाई पनि हामीले मिलाउने अझै पनि धेरै ठाउँहरू छ, त्यो नमिल्ने ठाउँ होइन, मिलाउने ठाउँहरू छ। तर विकासको हकमा धेरै राम्रो बजेटहरू चाहिँ हाम्रो कर्णालीमा गएको छ प्रचण्ड नेतृत्वको सरकारले।
अब जुम्ला ज्ञानेन्द्र शाहीको दबदबा हुने भयो, ज्ञानेन्द्र शाहीलाई कसरी हराउन सक्छ लाग्छ अब जुम्लामा?
ज्ञानेन्द्र शाही जुम्लाबाट चुनाव जित्दैन, यो आज मैले बोलेको कुरा नोट गरेर राख्नुहोस्।
अब जित्दैन।
कसरी जित्नुहुन्छ ल भन्नु न? चुनाव जित्नको लागि त जनताको मन जित्नु पर्यो, जनतामा काम अनुहार चाहिँ
चर्चित अनुहार हो त सबले वाह। अमेरिकामा समेत भव्य स्वागत छ, अस्ट्रेलियामा, जापानमा, जहाँ जानुहुन्छ उहाँ हेर्नु त।
एउटा कुरा,
आजको उहाँको लागि अहिले कोरियाको पनि मैले देख्दै थिएँ सामाजिक सञ्जालमा, सबैभन्दा बढी चाहिँ डिमान्डेड नेता त हो त उहाँ। आज
उहाँको आफ्नो युट्युबर च्यानल छ, उहाँको युट्युबरबाट नै उहाँ चर्चित हुनुहुन्छ होइन। अब त्यो त उहाँ अगाडि पछाडि अब क्यामेरा, बिहान पनि क्यामेरा, बेलुका पनि क्यामेरा, उहाँको उठबस नै क्यामेरामा छ भनेपछि अब त्यो चर्चित त त्यो सामाजिक सञ्जालमा जति धेरै तपाईँको भिडियो त्यति नै चर्चित त उहाँ हुने नै भयो। हामी चाहिँ तपाईँको बाध्यता भएर यो कुर्सीमा उभिएको छौँ, उहाँ चाहिँ रहरले उभिनुहुन्छ, उहाँ र हामीमा फरक त्यति छ होइन। अर्को कुरा के हो भने मैले भन्न खोजेको म उहाँको विषयमा अब धेरै कुरा अहिले यो पछिल्लो चरण त्यति धेरै जानकारी छैन, म होइन सिङ्गो जुम्ली जनता नै उहाँको विषयमा त्यति धेरै जानकार छैन जस्तो लाग्छ मलाई। किनकि अब उहाँ यो पछिल्लो चरण कतै कहाँ गीत रेकर्डिङ गर्दै हुनुहुन्छ अरे, कतै के कतै के भन्दै हुनुहुन्छ।
फिल्म खेलिसक्नुभयो,
अब उहाँ अहिले कला क्षेत्रतिर व्यस्त हुनुहुन्छ। अब उहाँलाई जनताको, जुम्ली जनताको, जुम्ला विकासको खासै चासो त उहाँलाई पहिला पनि थिएन र अहिले पनि ठुलो स्वरमा कराउँदैमा थर्काउँदैमा विकास हुने भएको भए हाम्रो गजेन्द्र बहादुर महत हाम्रो नेकपा माओवादीबाट सांसद उहाँ जतिको को कराउनुहुन्थ्यो संसदमा, उहाँ जतिको पर्फर्मेन्स कसले दिनुहुन्थ्यो भन्नुहोस् त? तर भयो त, भने जतिको विकास गर्न सक्यो त, उहाँले सोचे जतिको विकास जुम्लामा भयो त?
देशको प्रधानमन्त्री बन्नु होला ज्ञानेन्द्र शाही?
भएन नि। के कारणले गर्दा पनि
ज्ञानेन्द्र शाही कुनै दिन मन्त्री प्रधानमन्त्री बन्नु होला कि नै भन्नु होला? प्रधानमन्त्री बन्ने
हो। अब उहाँले अहिले प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्दै हिँड्नु भएको छ अरे होइन।
हो,
अब उहाँ चाहिँ तपाईँको पुरै अहिले चाहिँ विदेशमा तपाईँको चाहिँ पुरै विदेशी
म प्रधानमन्त्री अबको भनेर 84मा हेर्नुहोस्।
मुलुकमा उहाँ अहिले आशीर्वाद थाप्दै उहाँ व्यस्त हुनुहुन्छ। जनताको खासै उहाँलाई चासो छैन, जुम्ली जनताको विषयमा उहाँलाई चासो पनि छैन र अहिले खासै मलाई पनि त्यति उहाँको जानकार छैन।
होइन, तपाईँ भन्नु न, ज्ञानेन्द्र शाही यो देशको प्रधानमन्त्री बन्न सक्ने सम्भावना?
अब उहाँ संविधानको एउटा सुन्दर पक्ष के छ भने संविधानमा उहाँ प्रधानमन्त्री बन्न नमिल्ने भन्ने कतै पनि छैन, एउटा कुरा कहीँ पनि छैन, भन्न नमिल्ने होइन।
माओवादीले लखेट्दा लखेट्दा जुम्ला, सुर्खेत, चितवन नेता बनाइदिनु भयो।
त
हेर्नुहोस्, अब त देशको मन्त्री प्रधानमन्त्री, अहिले त एउटा पार्टीको
संविधानमा उहाँ सांसद हुने लायक छ भने प्रधानमन्त्री हुने लायक पनि छ। प्रधानमन्त्री त भोलि यो देशको राष्ट्रपति हुने लायक, प्रधानमन्त्री लायक हुँदा त हामी पनि त्यो ट्रेनमा हुन्छौँ नि भोलि। तर कुरो के हो भने मैले भने अब जनतालाई भाषणभन्दा ठुलो आवाजमा थर्काउनु धम्काउनु भन्दा दुई चार नेतालाई गाली गर्नुभन्दा अब जनतालाई व्यवहारिक विकास चाहिएको छ के, प्र्याक्टिकली विकास चाहिएको छ के, जुन चाहिँ साँच्चीकै देखिनु पर्यो के। पानी धारो, मैले त्यहाँ पानीको धारो जोडिदिएको छु, मुखले भन्नुभन्दा साँच्चीकै त्यहाँ धारोमा पानी आएको हुनु पर्यो के हो। त्यो म त्यो कुरामा विश्वास गर्छु। र मेरो अहिलेको पछिल्लो चरण मेरो आफ्नो अभियान चाहिँ के हो भने हामीले जति पनि अभियानहरू योजनाको जुन विकासको लागि जति पनि पाइलाहरू हामीले चालेको छ त्यसलाई व्यवहारिक रूपमा उतार्नको लागि म अब जिल्ला जाँदैछु केही समयमा।
एकजना जुम्लाको सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको हालै एउटा विवादास्पद विषय पनि आयो। एयरपोर्टमा प्लेनमा चढिसकेको प्लेनबाट डिस्कस भएपछि क्रू मेम्बरसँग, त्यसपछि चाहिँ अर्थात् त्यहाँको भनौँ न एयर होस्टेससँग डिस्कस भएपछि प्लेन रिटर्न भएको भन्ने कुरा छ। के हो त्यो कठायतजीको विषय? उहाँले कति विकास गर्नुभयो? उहाँको यस्तो व्यवहारहरू तपाईँहरूबाट पनि हुन्छ यस्तो, किन बढी ट्रोल गरियो या किन उहाँलाई चाहिँ बढी आलोचना गरियो लाग्छ तपाईँलाई?
अब यो विषयमा म धेरै मलाई थाहा छैन, तर मैले पनि आज बिहान मात्रै एउटा न्युजमा हेरेको थिएँ। तर मलाई लाग्छ त्यो न्युजमा सबै कुरा चाहिँ राखेको छैन, अलिक कमी छ भन्ने मैले पनि अलिकति महसुस गरेँ। मैले सुनेको कुरा चाहिँ अब के हो भने अब एयरपोर्टमा चाहिँ प्लेन चाहिँ डिले भयो। डिले भइसकेपछि किन डिले गरिएको भन्दाखेरि त्यहाँ टेक्निकल प्रब्लम छ भनेर भनेको अरे एयरपोर्टको कर्मचारीले, जुन त्यो प्लेनको कर्मचारीले भनौँ न, भनिसकेपछि टेक्निकल प्रब्लम हो भने हामी चढ्दैन भन्ने खालको त्यसपछि विवाद सुरु भयो भन्ने। अब यो कतिको सत्य हो मलाई थाहा छैन, मैले एउटा सुनेको कुरा मात्र गरिदिएको।
होइन, एउटा सांसदले प्लेन रोक्यो भन्ने पनि आयो नि त, प्लेनै चढ्न पाइएन गएन डिस्कस परेपछि।
अब प्लेन के कारणले रोकियो त? प्लेन उहाँले त्यहाँ झगडै गरेको कारणले गर्दा रोकिएको हो कि र प्लेनको साँच्चीकै प्लेनमा केही समस्या भएको कारणले रोकिएको हो कि? अब यो कुरा त अब त्यो मलाई त्यति थाहा भएन, यो विषयमा म।
राष्ट्रिय स्वतन्त्र पार्टीले कति विकास गर्यो जुम्लामा? उहाँहरू जसरी उदाउनु भएको छ, जुम्लाबाट पनि त सांसद हुनुहुन्छ उहाँ।
यस्तो छ, अब उहाँले अहिले मेहनत गरी युवा हो होइन, फेरि उहाँ मान्यज्यूसँग मेरो पहिल्यैदेखिको राम्रो सम्बन्ध छ, मेरो बहिनी हो होइन। अब मेहनत सबैले गरिराखेको छन्। अब कति चाहिँ मैले अघि नै भन्यो नि, अब मैले पनि तपाईँको यो अहिलेभन्दा पोहोर साल त यति धेरै खटेँ, तपाईँको 63-64वटा मैले मागपत्रहरू मन्त्रालयमा बुझाएँ, अनेक गरेँ, 3-4 जोड जुत्तै फटाएँ, अनेक गरेँ। तर गर्दाखेरि पनि प्र्याक्टिकली हामीले ठ्याक्कै ठोस चाहिँ त्यो भने अनुसारको रिजल्ट चाहिँ हामीले दिनलाई कतै न कतै हामी सक्सेस भएन कि भन्ने मलाई फिल भयो। हो, त्यस्तै कारणले उहाँले पनि मेहनत गरिराखेको त रिजल्ट कति दिन सक्छ, रिजल्ट अहिलेसम्म खासै त्यसो रिजल्ट त देखिएको छैन। अब हेरौँ, भर्खर 18 महिना गएको छ होइन, अब रिजल्ट त अब अघिल्लो बजेटको रिजल्ट त अब लगभग लगभग अहिले देखिनुपर्ने हो। अब अहिलेको बजेटको रिजल्ट त अर्को तपाईँको चाहिँ आर्थिक वर्षमा देखिन्छ होइन। अब हेरौँ यो अब अहिले के गरेको छ। अब रिजल्ट मुख्य कुरा हो, हामीले यो गरे त्यो गरे भन्दा पनि रिजल्ट कति देखाउन सक्यो, रिजल्ट प्रुफ गर्नु पर्यो।
अब अन्त्यमा त्यसो भए म्याडम, हालसालै बङ्गलादेशको जुन घटना भयो यो नेपालमा पनि हुन्छ कि भन्ने आशंका व्यक्त छ, सडकमा युवाहरू उत्रिसकेको अवस्था छ।
किनकि तपाईँको
के यो देशमा देउबा ओली प्रचण्डको अब दिनगन्ती सुरु भएको हो, देशबाट लखेट्ने कुरा गर्दै हुनुहुन्छ नेताहरूले, अझ राजावादीहरू त झन् औँसिनु भएको छ, राजा नभई यस्तै हुन्छ, राजा चाहिन्छ, राजा बिना त देशै बन्दैन भनेर कराइ पनि रहनु भएको छ उहाँहरू। के हुन्छ त अब नेपालमा? बङ्गलादेश जस्तो होला त? राजा फर्किनु होला त यो देशमा? ज्ञानेन्द्र शाहीहरूले राजा फर्काउन सक्नु होला त?
नेपाली जनता हरेक हिसाबले शिक्षित छन्। नेपाली जनता त्यो 240 वर्ष अगाडिको नेपाली जनता होइन, अहिलेको नेपाली जनता, नेपाली नागरिक एकदमै शिक्षित छन्। अहिलेको नेपाली जनता एउटा स्वतन्त्र युगमा बाँचेको नेपाली जनता हो, जसले चाहिँ हरेकको आफ्नो विचार आफ्नो खुलस्त रूपले आफ्नो बहस गर्ने ठाउँमा नेपाली जनता छन्। त्यो कारणले गर्दा नेपाली जनता कुनै पनि हालतमा 240 वर्ष अगाडि फर्किँदैन। सामन्ती सत्ता, सामन्ती दास हुनलाई त्यहाँ फर्किने त्यो कल्पनाभन्दा बाहिरको कुरा। अब मुद्दा उठाए यस्तो मुद्दाहरू, अब हिजो पनि त मैले भने नि त थुप्रै दलहरू थिए, आज पनि छन्, हिजो पनि 7 दल त थियो त त्यति बेला पनि होइन, त्यो बेला पनि अहिले पनि थुप्रै दलहरू छन्। अब यस्ता आफ्नो आफ्नो एजेन्डा लिएर आउँछन्, अब त्यो सडकमा कराउने, त्यो दुई दिन त्यो रमाइलो गर्ने, त्यो फरक पात्र रह्यो त त्यो त कल्पना बाहिरको कुरा हो, त्योतिर हामी नजाउँ होइन, त्योतिर हामी नजाउँ। अब रह्यो तपाईँको चाहिँ अहिलेको काङ्ग्रेस एमालेको जुन कुरा छ, बङ्गलादेशको अब अवस्था यहाँ नआउला भन्ने छैन। किन भन्दाखेरि उहाँहरूले अब अहिले त तपाईँले अघि भन्नुभयो केपी शर्मा र शेरबहादुर देउवा र प्रचण्ड भन्नुभयो, अहिले त प्रचण्ड त सत्तामा छैन नि त। अहिले सत्तामा बसेको मान्छेलाई पो अब यहाँनिर तपाईँको दिनगन्ती सुरु त सत्तामा बस्ने मान्छेको सुरु भएको हो नि। भोलि नेपाली जनता नजाग्ला भन्ने छैन, नेपाली जनता नउठ्ला भन्ने, यस्तै भ्रष्टाचार गरेर देशलाई खोक्रो कङ्गाल बनाउनेहरूको विरुद्धमा नेपाली जनता होइन, म त के भन्छु भने माओवादीले नै यो एजेन्डालाई अगाडि लिएर माओवादी नै सडकमा उत्रिनुपर्छ भन्छु म त। किनकि अब यो आवश्यकता देखिसक्यो, यसको नेतृत्व कसै न कसैले लिनुपर्छ। किन भन्दाखेरि देशमा भ्रष्टाचारले एकदमै तपाईँको सीमा नाघिसकेको छ, देशलाई खोक्रो बनाइसकेको छ, देशलाई तपाईँको कङ्गाल बनाइरहेको छ, युवाहरू बेरोजगार भएर युवाहरू विदेश पलायन हुन बाध्यता छ। यो त तपाईँको अहिलेको भ्रष्टाचारको मैले अघि नै भने यो लिस्ट अझै पनि यहीँ छ, हेर्नुहोस् मैले यहाँ लिस्ट यहीँ राखेको छु, यो लिस्ट यहाँ क्लियर छ। यसमा हेर्नु न तपाईँको सबैभन्दा यो देशलाई कङ्गाल बनाउने को, सबैभन्दा बढी यो देशलाई खोक्रो बनाउने को भन्दाखेरि नेकपा एमाले क्लियर छ नि। यसमा त नेकपा एमाले हरेक ठाउँमा नेकपा एमाले जोडेको छ, सानादेखि साना भ्रष्टाचारमा त्यहाँ जोडेको छ। भनेपछि अब यस्ताको विरुद्धमा सडकमा हामी उत्रिनुपर्छ होइन। माओवादी तपाईँले अघि भन्नु दुधको दुला, माओवादी दुधको दुला भन्दिनँ म, सानातिना कमजोरी होला नि माओवादीभित्र, यसलाई पनि सुधार्नुपर्छ, यसको विरुद्धमा नै हामी बोल्नुपर्छ। तर आजसम्म माओवादीले लागेको एउटा मात्र, मैले सदनभित्र जति पनि अब हामी बैठकमा उभिराख्दाखेरि माओवादीले लागेको एउटा मात्र आरोप हो, त्यो भनेको तपाईँको के अरे त्यो लडाकु शिविरको कुरा हो। त्यो पनि तपाईँको हाम्रै अध्यक्षले बारम्बार आफै बोलिरहेछन् टेबल ठोक्दै। भनेपछि अब त्यहाँ त हामी त कोही पनि भ्रममा बस्ने ठाउँै छैन, हामीले के प्रश्न गर्ने? प्रचण्ड आफैले अध्यक्षले, पार्टीको अध्यक्षले नै म माथि छानबिन गर्नुहोस्, म माथि छानबिन गरौँ भनेर बारम्बार बोलिराखेपछि
परिवारवाद हाबी भयो नि त माओवादीमा त।
अब
जनयुद्ध लडेकै भनेको प्रचण्ड परिवार बनाउन, अरू नेताको परिवार बनाउन, नेताका छोराछोरी विदेश, अनि यहाँ चाहिँ के माओवादी ती लडाकुहरू या जो थिए यो जनयुद्ध लडेकाहरू, तपाईँकै पार्टीका नेता महेन्द्र शाहीले भन्दै हुनुहुन्थ्यो अस्ति बैठकमा, खै हामीले खोज्नुपर्छ हाम्रा लडाकुहरू कहाँ छन्, कहाँ गए, आज विदेशमा गएर खाडीमा छन्, कैयौँ मान्छेहरू रोजगारी पाएका छैनन्।
यो कुरा मैले बारम्बार बोल्दै आएको छु।
जनयुद्ध लडेको त प्रचण्ड बनाउन, प्रचण्डका छोरीहरू बनाउन पो रहेछ, यो आरोप छ अहिले।
अब महेन्द्र साईजीले के बोल्नुभयो मलाई थाहा छैन, मैले सुन्न पनि सुनेन, यो कुरा कतिको के हो मलाई थाहा छैन। तर म के भन्छु भने जनयुद्धमा जतिजना तपाईँको चाहिँ बलिदान भयो, त्याग गरियो, जनयुद्धमा प्रचण्डको जति भूमिका छ त्यति नै भूमिका प्रचण्डको परिवारको छ। त्यति बेला तपाईँको चाहिँ प्रचण्ड नाङ्गे खुट्टा सडकमा हिँडिराख्दाखेरि उहाँको परिवार तपाईँको छालाको जुत्ता लगाएर त हिँडेको थिएन नि। जति भूमिका प्रचण्डको भूमिका छ त्यति भूमिका उहाँको परिवारको पनि छ नि।
त्यसैको लागि लडेका थिए त ती जनयुद्धमा होमिएका मान्छेहरू।
र एउटा कुरा के हो भने टोटल तपाईँको पुरै परिवार, एउटा सुन्नु न, पुरा परिवारै लागिसकेपछि इभन मानौँ भोलि मेरो चाहिँ सिङ्गो परिवार युद्धमा लाग्यो भने मेरो छोरीको पनि भूमिका त्यतिकै हुन्छ, मेरो छोराको भूमिका त्यतिकै हुन्छ, मेरो परिवार सबैको भूमिका त्यतिकै हुन्छ नि।
त्यत्रो जनताको बलिदानी के प्रचण्डको परिवार बनाउनलाई थियो?
अब माओवादीभित्र एउटा के छ भने परिवारवाद हाबी भयो भन्छ।
नेपालमा अहिले नेताहरूको परिवारवाद हेर्नुहोस् त, देउबा, देउबा पत्नी, देउबाको भतिज मन्त्री सांसद तपाईँले हेर्नुभयो, अहिले जता हेर्नुहुन्छ ओली, ओलीको साला, ओली भाइरदार, उनका आसेपासे यही देखिन्छ।
यहाँनिर मैले के भने होलान्, यहाँ सुन्नुहोस्,
देउबा, देउबाको यो के अरे माफ गर्नुहोला प्रचण्ड, प्रचण्डको छोरी, प्रचण्डको ज्वाइँ, यी दुनियाँ देखिरहनु भएको छ। भाइ कहाँ पुग्नुभयो?
होइन, राजनीतिमा यो परिवारवाद, यो जुन आफ्नो मान्छेलाई चेप्ने, यो जुन गर्ने, यसको त म एकदमै खिलाफ नै हो हेर्नुहोस्।
यी सबै कुराहरू के हो? यो मेजर दलहरूसँगको यो हिजोको राज संस्थाको भन्दा त खत्तम देखियो नि।
तर जहाँसम्म तपाईँको प्रचण्डमाथि जुन एउटा चाहिँ परिवारवादको जुन आरोप बारम्बार मैले सुन्दै आएको कुरा, मैले थुप्रै मिडियामा मैले एउटा कुरा के हो भने तपाईँले भाइ भन्दै हुनुहुन्छ, जो अहिले राष्ट्रिय सभाको अध्यक्षज्यू हुनुहुन्छ उहाँको भाइ नै होइन।
ऊ भाइ राष्ट्रिय सभा लग्नुभयो हेर्नु, बुहारी पहिले सांसद मन्त्री, ऊ ज्वाइँ उता विराटनगरमा,
पहिलो कुरो नारायण दाहाल जुन अहिले राष्ट्रिय सभाको मान्य अध्यक्षज्यू हुनुहुन्छ उहाँ के अरे प्रचण्डको भाइ नै होइन। अब त्यत्तिकै दाहाल हुँदैमा भाइ हुन्छन्? एउटा कुरा म लामा भोलि देशको राष्ट्रपति भयो भने अर्को लामा तपाईँको चाहिँ त्यहीँनिर तपाईँको चाहिँ प्रधानमन्त्री भयो भने मैले आफ्नै मान्छेलाई बनाएँ भन्न मिल्छ त?
होइन?
दाहाल हुँदैमा एउटै कास्ट हुँदैमा एउटै होइन, यो एकदम यो गलत हो।
काका भाइहरू हो, काका भाइहरू हो उहाँहरू, बाजे भाइ।
एउटा गाउँले हुनसक्छ, एउटा ठाउँको हुनसक्छ, एउटा जिल्लाको हुनसक्छ, तर भाइ नै भनेर यो एकदमै यो निराधार कुरा हो, आरोप हो, यो वाहियात कुरा हो। किनकि यो कुरा मैले पनि जब यो सुनिसकेपछि हो कि क्या हो भन्ने भएको थियो, त्यसपछि मैले यसको चाहिँ गहिरो रूपले जडासम्म यसको विषयमा बुझेँ, यो साँच्चीको हो कि होइन भनेर यसको जडासम्म, किन म पनि माओवादीको एउटा कार्यकर्ता हुँ म, होइन, मेरो पनि यो साँच्चीकै हो त, यदि हो भन्ने रहेछ भने त यसको विरुद्धमा हामी पनि बोल्नुपर्छ, हो के हो भनेर मैले त्यो जडासम्म बुझ्दाखेरि काहीँ पनि त्यस्तो केही पनि देखेको छैन। उहाँको कुनै एङ्गलले पनि अहिलेको अध्यक्ष, राष्ट्रसभा अध्यक्षज्यू उहाँको भाइ होइन, एउटा गाउँले हुन दाल हुँदैमा दाल हुँदैमा भाइ हुने त्यो नचाहिने।
छिरिङ लामाको नजरमा अबको अध्यक्ष माओवादीको वर्षमान पुन के जनार्दन को भए राम्रो तपाईँलाई?
त्यो
एकजना
माओवादीको अध्यक्ष प्रचण्ड नै हो, प्रचण्डको विकल्प छैन।
नै प्रचण्डलाई छोडौँ, उहाँलाई विस्थापित गरौँ। अब दुईजना मध्ये एकजना तपाईँको अध्यक्ष को हो अब, जनार्दन कि वर्षमान?
होइन, हाम्रो अध्यक्षज्यूले एउटा कुरा के हो भने म तपाईँलाई अब अघि यो जवाब तपाईँलाई मैले अघि नै भन्नुपर्ने, म अब यहाँनिर ठ्याक्कै तपाईँले सम्झाउनु भयो। तपाईँको देशमा तपाईँको बेड रेस्ट, टोटल बेड रेस्टमा बस्नुपर्ने एउटा चाहिँ बिरामी मान्छे तपाईँको देशको प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको छ, हामीले स्वीकारिरहेको छौँ होइन। अर्कोतिर तपाईँको चाहिँ एउटा हरेक हिसाबले तपाईँको अशक्त नै हुनुहुन्छ, बुढापाका, हाम्रो अहिले नेपाली काङ्ग्रेसका सभापतिज्यू उहाँ पनि बुढापाका नै, बिचरा खुट्टा घसार्दै भयो भने बिचरा मिले पनि नमिले पनि उहाँ बोलिराख्नु भएको भनौँ न, उहाँलाई हरेक बोल्नलाई पनि अप्ठ्यारै छ, खुट्टा घसार्दै भए पनि हिँडिराख्नु भएको छ। उहाँ मान्छे त्यत्रो ठुलो पार्टीको चाहिँ तपाईँको चाहिँ सभापतिको भूमिकामा हुनुहुन्छ, आम जनताले तपाईँको उहाँका कार्यकर्ताले स्वीकारेको छन् भने प्रचण्ड जो चाहिँ आजसम्म तपाईँको एउटा केही समस्या छैनन्, हट्टाकट्टा छन्, तपाईँको अहिले 70 वर्षको उमेरमा पनि 20-22 को जोस छ उहाँमा, अनि उहाँलाई हामीले अहिले नै उहाँलाई चाहिँ के अरे साइड लाउने भन्ने भन्न मिल्छ? माओवादीमा प्रचण्डको विकल्प कोही पनि हुन सक्दैन, प्रचण्डको विकल्प प्रचण्ड नै हो भन्ने कुरा यो सबैले बुझिसकेको छन्। तपाईँले मलाई जति पटक सोधे पनि मैले भन्ने प्रचण्ड नै हो।
हस्, thank you so much madam, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. दर्शकवृन्द, आजको संवादमा हामीसँग माओवादी सांसद, माओवादी नेत्री छिरिङ लामा आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।